गाह्रो हुन्छ दाइ, बरुभन्दा मरेको भए हुन्थ्यो जस्तो लाग्छ दाइ। कस्तो गाह्रो हुन्छ क्या त्यो हस्पिटल बस्नु पर्दा, हस्पिटल बस्नु पर्दा एकदम गाह्रो हुन्छ दाइ। यो वर्षमा म धेरै हस्पिटल बसिसकेँ दाइ, छचोटि भयो होला हस्पिटल बसेको। गाह्रो भयो दाइ मलाई एकदम। फ्यामिली पनि थिएन मसँग होइन, स्पेसली यो बिमार हुँदा फ्यामिली चाहिन्छ नि त, साथी पनि छैन दाइ, पानी पनि खानु सक्दिनँ, गाह्रो भएको थियो दाइ।
त्यही त। एक्ज्याक्ट। है।
त्यही हो, माया चाहिँ गर्थ्यो उसले, माया गर्दिनँ भन्दिनँ, गर्थ्यो, तर चिट गऱ्यो क्या दाइ मलाई धेरैचोटि। चिट गर्ने अनि एकदम उसको नराम्रो बानी चाहिँ हात उठाउने बानी, हात उठाउने एकदम दाइ। साथीहरूको छेउमा पनि हात उठाउने होइन, मेरो साथीहरूसँग, केटा साथीहरूसँग पनि कोहीसँग नबोल भन्ने, अनि त्यो मेरो कजन ब्रदरहरूसँग पनि नबोल भन्ने।
जोन चामलिङ गर्लफ्रेन्ड छ कि छैन?
छ, जोन चामलिङको गर्लफ्रेन्ड रहेछ। अस्ति कस्तो हार्ट ब्रोक भएको के, बहिनीले पुरा स्क्रिनसट गरेर पठाए होइन, गर्लफ्रेन्डले स्टोरी हालेको रहेछ नि त। अन्त दिदी हेर्नु त हामीलाई चाहिँ जोन चामलिङले गीतहरू गाएर कस्तो बनाउँछ होइन, ऊ चाहिँ पुरा इन्जोय गरेर गर्लफ्रेन्डसँग हेर्नु त अरे कि।
के भनेर?
2-3 दिन त मलाई गीतै सुन्नु मन नलागेको क्या जोन चामलिङको। कस्तो त्यो हुन्छ नि मन दुखेको टाइपको भएको क्या, कस्तो अब केही छैन छनु त, तर पनि रिस उठेको क्या, जेलस भएको क्या, कस्तो रिस उठेको क्या। 2 दिन त मैले गीत सुनिनँ दाइ साँच्ची।
है।
हजुर, एउटा राइट साइडको किडनीमा चाहिँ हल्का प्रब्लम छ होइन, त्यही अब सबै फिल्टरहरू गर्ने कामहरू किडनीले गर्छ नि त होइन, त्यही किडनीमा चाहिँ तिम्रो राइट साइडको किडनीमा चाहिँ प्रब्लम चाहिँ स्मल छ कि, लेफ्ट भन्दाखेरि तिम्रो साइज एकदम स्मल छ।
साइज चाहिँ सानो।
हजुर, सानो भएर चाहिँ त्यसले प्रपर काम नगरेको कारणले चाहिँ इन्फेक्सन फैलिन्छ तिम्रो बडीमा। त्यो किडनीलाई फ्याँक्न पनि मिल्दैन, डायलिसिस गर्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन भन्ने डक्टरले। डर लाग्यो दाइ मलाई एकदम होइन, मन दुख्यो एकदम होइन। के भएको हो त यो किडनी ड्यामेज भएको हो त भन्ने सोधेको, त्यस्तै त्यस्तै टाइपको हो भन्यो नि त डक्टरले होइन। त्यही भएर दाइ म एकदम ब्रोक भएँ होइन, त्यतिखेर मन दुख्यो, कोही पनि थिएन, साथी टाढो छ होइन, अन्त फ्यामिली पनि टाढो छ, अब के सोचेको थिएँ के भइरहेको छ जस्तो भयो नि त दाइ। किनभने मलाई त्यो ठाउँमा काम गर्नु मन थियो, पुगिरहेको थिएँ, मेरो गोलहरू एचिभ भइरहेको थियो त होइन, खुसी थिएँ म, अझै म गर्छु भन्दै सोचिरहेको थिएँ होइन, भएन नि त। किनभने मलाई मेरो हेल्थले एकदम उयो गरिरहेको थियो क्या, साथै दिएको छैन। हेल्थै सबैभन्दा ठुलो कुरा हो नि त होइन, हेल्थले साथ दिएको छैन क्या दाइ मलाई। अनि मेरो काममा त एकदम इफेक्ट गर्यो गर्यो, त्यही भयो दाइ मेरो। हस्पिटल बस्नु कस्तो गाह्रो हुन्छ दाइ। अन्त बस्दिनँ, दबाई खान्छु, 1-2 दिन हेर्छु भने कि खाँदै थिएँ, 1-2 दिन जाति भएको जस्तो भयो। त्यहाँदेखि त पुरै हिँड्न नसक्ने, बोल्नै नसक्ने, उठ्नै नसक्ने। त्यहाँदेखि चाहिँ हुँदैन लु भनेर एडमिट हुनु गएको दाइ। डक्टरले मलाई गाली गरे क्या, मर्ने बेलामा आउँछस् त, तँलाई अस्तिदेखि भनेको होइन एडमिट हो भनेर, आज पनि ढिलो गरेको भए त जान्थिस् त भन्यो मलाई डक्टरले।
है।
हो सिधै त्यस्तो भन्यो। रिग्रेट लाग्छ जहिले पनि, यो मान्छेको ठाउँमा अरू कोही भइदिएको भए आज म पनि अलिकति कस्तो हुन्थ्यो होला, म पनि सायद कुन ठाउँमा हुन्थ्यो होला, म पनि अलिक पढेको हुन्थ्यो होला, अलिक राम्रै प्रोफेसनमा हुन्थ्यो होला, म पनि केही गर्थेँ होला जस्तो टाइपको हुन्छ। रिग्रेट हुन्छ, एकदम हुन्छ। मैले धेरै वर्ष उसको लागि गरेँ, बर्बाद गरेँ जस्तो लाग्छ। त्यही कुराले मलाई एकदम रिग्रेट लाग्छ दाइ मलाई।
है।
हजुर। अन्त रुममा पनि कोहीसँग बोल्नु मन नलाग्ने, डिप्रेस भयो मलाई, एन्जाइटी भयो पुरा होइन। अन्त एक्लै बस्नु मन लाग्ने, अँध्यारो पारेर क्या कोठा, फोन सोन पनि फ्याँकिदिने, वाइफाई साइफाई सब बन्द गरिदिने, फोन अफ गरिदिने, एक्लै बस्ने। साथीहरूले बोलाउन आयो भने प्लिज मलाई नबोला, नखोज मलाई, मलाई एक्लै नै बस्नु मन छ। धेरै सोच्नु थालेँ क्या दाइ मलाई, के भएको होला मलाई हुन्छ नि, के भएको होला, ठ्याक्कै एक्ज्याक्टली तँलाई यो भएको हो भन्यो भने मन चित्त बुझ्थ्यो होला नि त होइन। मैले यति धेरै दुःख गरेँ लाइफमा, यस्तो गरिरहेको छु, मेरो अब गोलहरू उयो हुँदैछ होइन, एचिभ हुँदैछ, म राम्रो गरिरहेको छु, राम्रो भइरहेको छ, किन मलाई यस्तो भयो होला, के भएको होला मलाई जस्तो लाग्ने क्या दाइ। एक्लै बस्नु मन लाग्ने, गिभअप गर्नु मन लाग्थ्यो क्या दाइ मलाई। अस्ति भर्खरै मलाई त्यस्तो भएको थियो क्या, 15 दिन जति मलाई त्यस्तो भयो, एकदम कोहीसँग बोल्नै मन नलाग्ने, ड्युटीमा पनि रुने क्या, आफै आँसु झर्ने दाइ, भर भर आँसु झर्थ्यो, आँसु झर्ने, वासरुममा जाने रुने क्या, रुनु मात्रै मन लाग्थ्यो दाइ मलाई।
मैले मम्मीलाई पनि मम्मी म सो सरी भन्छु होइन, तर मलाई बोल्नु मन छैन, फोन नगर्नु मलाई भन्थेँ। आमासँग पनि नबोल्ने, कोहीसँग पनि नबोल्ने त्यहीँ म एकदम कट अफ भएको क्या, हुन्छ नि वाक्क भएको जस्तो क्या, थाकेको क्या दाइ। हस्पिटल जाँदा जाँदा त्यो सुई हान्दा हान्दा ठाउँ थिएन क्या दाइ, यहाँ निलो यत्रो यत्रो निलो है दाइ, त्यो फेरि यो उयो भेट्दैन क्या मेरो हतपति, यहाँ घोचिदिन्छ त्यहाँ घोचिदिन्छ दाइ।
भेन।
12 दिन हस्पिटल बस्दा कतिवटा ठाउँमा घोच्छ दाइ, एकदम पेन भयो क्या दाइ मलाई, के भन्नु। त्यही हो, माया चाहिँ गर्थ्यो उसले, माया गर्दिनँ भन्दिनँ, गर्थ्यो, तर चिट गऱ्यो क्या दाइ मलाई धेरैचोटि। चिट गर्ने अनि एकदम उसको नराम्रो बानी चाहिँ हात उठाउने बानी, हात उठाउने एकदम दाइ। साथीहरूको छेउमा पनि हात उठाउने होइन, मेरो साथीहरूसँग, केटा साथीहरूसँग पनि कोहीसँग नबोल भन्ने, अनि त्यो मेरो कजन ब्रदरहरूसँग पनि नबोल भन्ने। म मर्छु मम्मी भन्ने, म सक्दिनँ अब योभन्दा धेरै मेरो जिउलाई टर्चर दिनु पनि सक्दिनँ, म वाक्क दिक्क भइसकेँ, म मर्छु मम्मी भन्ने मम्मीलाई। मैले म मर्छु मम्मी भन्दा मेरो मम्मीलाई कस्तो भयो होला, म तपाईँहरूको छेउमा आएर म मर्नु सक्दिनँ, मेरो यो दुःख हेर्नु पनि सक्दैन तपाईँहरूले, म त्यो जहिले हस्पिटलमा सुतिरहेको देख्दा मेरो बाउ आमालाई कस्तो हुन्छ होला भन्नु त।
एक्ज्याक्टली।
अब जेसुकै भए म टाढो छु नि त, म हस्पिटलमा उनीहरूले फोन गर्दा म सुतिरहेको छु, यस्तो गरिरहेको छु, देख्छ नि त, कस्तो हुन्छ होला दाइ।
आयो, स्वर आइरहेछ, मिठो आइरहेछ।
दामी।
हो, गाउँ गाउँ जस्तो लाग्यो क्या हो यो स्वर सुन्दै, गाउँ गाउँ जस्तो लाग्यो क्या।
हजुर, कस्तो दामी आउँदो रहेछ है, फर्स्ट टाइम हो मेरो यस्तो आम्बो, अनि गीत गाउनु मजा आउने रहेछ सिङ्गरहरूलाई।
हेरिदिनु नि त, अहिले भिडियो अन भएको छैन।
के अरे?
होइन, जस्ट एज अ ट्रायल। होइन, राम्रो आइरहेछ भने।
भोइस त खतरा सुन्दर रहेछ,
सुनिरहेछ, गाइदिनु नि त एउटा।
आफ्नै स्वर पनि बब्बाल।
हो र, मैले त अहिलेसम्म गरेको छैन। एकचोटि सुनौँ त, मेरै चाहिँ जस्ट अन छैन नि के पनि होइन?
सिङ्गरहरूलाई त कस्तो इन्सपायर हुने रहेछ नि,
अन होइन भनेको अन चाहिँ छ कि, तर
अन छ। ए ल ल।
के अरे अहिले भरे सुन्नु नि लास्टमा।
सानो सानो क्लिपमा हाल्।
मिठो आइरहेछ है।
हजुर,
अस्ति त्यो टुकीले पनि दामी आइरहेछ भन्दै थियो त्यो।
यो त मेरो फर्स्ट टाइम यस्तो दामी सुन्दर रहेछ।
हो, गीत रेकर्ड गरिदिने क्या आज?
हो, गरिदिनुपर्छ जस्तो छ। एउटा जोन चामलिङको गीत गाइदिन्छु म त।
हो, म्युजिक पनि लाउनु, म्युजिक लगायो भने ल यो गीतै गाइदिनु नि त ल। अहिले सबभन्दा मनपर्ने को छ? जोन चामलिङ हो?
जोन चामलिङ खतरा डाइहार्ड फ्यान।
पुरा फ्यान हो है। पहिला योभन्दा पहिला कोही मन पऱ्यो? त्योभन्दा पहिला चाहिँ
त्योभन्दा पहिला सबिन राई।
फेरि स्विच भएको, सबैजना छोडिदिएको।
होइन, of course is a legend होइन, तर अहिलेको रिसेन्टमा चाहिँ जोन चामलिङ, जोन चामलिङ र सुशान्त केसी।
जोन चामलिङ। सुशान्त केसी र जोन चामलिङले डेटिङ जाउँ भने कसलाई, कोसँग जाने? इनकेस ल जाउँ भनिहाल्यो भने जोन चामलिङले?
जोन चामलिङ।
ल जोन चामलिङ गर्लफ्रेन्ड छ कि छैन?
छ।
छ। ए ला, सबै थाहा भइसक्यो।
जोन चामलिङको गर्लफ्रेन्ड रहेछ। अस्ति कस्तो हार्ट ब्रोक भएको के, बहिनीले पुरा स्क्रिनसट गरेर पठाए होइन, गर्लफ्रेन्डले स्टोरी हालेको रहेछ नि त। अन्त दिदी हेर्नु त, हामीलाई चाहिँ जोन चामलिङले गीतहरू गाएर कस्तो बनाउँछ होइन, ऊ चाहिँ पुरा इन्जोय गरेर गर्लफ्रेन्डसँग हेर्नु त अरे कि।
के भनेर?
2-3 दिन त मलाई गीतै सुन्नु मन नलागेको क्या जोन चामलिङको। कस्तो त्यो हुन्छ नि मन दुखेको टाइपको भएको क्या, कस्तो अब केही छैन छनु त, तर पनि रिस उठेको क्या, जेलस भएको क्या, कस्तो रिस उठेको क्या। 2 दिन त मैले गीत सुनिनँ दाइ साँच्ची।
है
हजुर,
भने त्यस्तो फ्यान हो।
त्यस्तो फ्यान हो।
अनि कुन कुन चाहिँ गीत यदि गाउनु पऱ्यो भने जोनको सबभन्दा खतरा गीत कुन मनपर्छ?
के गरौँ त्यो चाहिँ, त्यो जोन चामलिङले त्यो गीत गाएको चाहिँ मेरै लागि गीत गाइदिएको जस्तो लाग्छ।
के गरौँ भने?
त्यो जे पनि उसले गीत गाएको छ नि, इच एन्ड एभ्री वर्ड त्यो मसँग एकदम कनेक्ट छ क्या, अनि एकदमै मन छुन्छ।
कस
जहिले त्यो गीत गाउँदाखेरि मेरो आँखाबाट आँसु खस्छ ल।
हो र?
त्यो गीत चाहिँ स्पेसल्ली मेरै लागि बनाइदिएको जस्तो लाग्छ एकदम।
किन त्यो गीत खास रिलेट हुनुको कारण चाहिँ के छ त्यस्तो?
अब एक त हार्ट ब्रोकन भएर होला होइन, अनि जे त्यो वर्डहरू उसले उयो गरेको छ नि, युज गरेको छ नि, इच एन्ड एभ्री वर्ड चाहिँ मेरो इमोसनसँग कनेक्ट छ क्या दाइ, त्यही भएर एकदम।
के भएको खास हर्ट भएको भन्नाले त्यो गीतमा जस्तो छ नि, त्यो गीत र आफूसँग के रिलेट भएको छ मेन कुरा?
त्यो गीतमा जे छ नि, के गरौँ तिमीलाई सम्झी, त्यस्तै हो क्या। अब छोडेर गइसकेपछि के गरौँ तिमीलाई सम्झ्यो भने त्यस्तै हो क्या दाइ, अब के भन्नु।
अहिले पनि के भएर मैले अलिकति गीत गाउनुभन्दा के भएर चाहिँ खास ब्रेकअप भएको दुईजनाको चाहिँ भन्नाले कति वर्षको रिलेसन थियो अलिकति?
मेरो चाहिँ स्कुल लाइफदेखिको हो होइन, क्लास 8 पढ्दादेखिको रिलेसन थियो। अनि ऊ चाहिँ मभन्दा अलिकति सिनियरै थियो, 5 इयर्स जति होइन।
तर स्कुल चाहिँ एउटै स्कुल पढ्ने?
होइन, स्कुल चाहिँ छुट्टा छुट्टा नै हो, तर हामी एकदम उसको बहिनीहरूको चाहिँ साथी हो क्या म।
एकै ठाउँको?
हजुर। अनि उसको स्कुल बहिनीहरूलाई स्कुल लाँदाखेरि चाहिँ उसले पनि सँगै लग्ने क्या मलाई, त्यस्तो गर्थ्यो। अनि उसले चाहिँ मलाई मन पराउँथ्यो। क्लास 10 पढ्दाखेरि चाहिँ उसले मलाई अप्रोच गर्यो क्या दाइ। अनि मलाई पनि राम्रै लाग्थ्यो होइन, त्यही भएर हाम्रो रिलेसन थियो, राम्रै थियो। 8-9 इयर्सको रिलेसन थियो।
त्यो स्कुल पढेदेखि 9 इयर्ससम्म कन्टिन्यू भइरहेको थियो।
अनि त्यस्तै भयो।
होइन भन्नाले 9 इयर्सपछि चाहिँ के खासै के कुराले चाहिँ दुईजनामा मिसअन्डरस्ट्यान्डिङ भयो, के कुराले चाहिँ?
होइन, त्यो रिलेसनमा हुँदाखेरि पनि अब म चाहिँ कस्तो खालके भने एकदम इमोसनल खालके केटी होइन। अब त्यो मेरो एज 17-16को भए पनि एकदम त्यो डेडिकेटेड टाइपको क्या, एकदम धेरै माया गरेपछि एकदम माया गर्ने, ब्लाइन्डली माया गर्ने, कसैको मतलब छैन मलाई होइन। ऊ भएपछि भयो मलाई, मैले माया गरेपछि ऊ भनेपछि भयो मलाई। इभन मेरो फ्यामिलीले उसलाई एक्सेप्ट नगरोस्, चाहिँदैन मलाई होइन, मेरो फ्यामिली नै चाहिँदैन मलाई, ऊ मात्रै भइपुग्छ मलाई जस्तो टाइपको क्या म चाहिँ।
त्यस्तो भइसक्यो, त्यस्तो थियो।
किनभने मेरो फ्यामिलीले मन पराउँदैन थियो उसलाई होइन, ऊ अलिक अब गुन्डा टाइपको होइन, हल्का अब काठमाडौँमा बसेर पढ्ने होइन, दादागिरी टाइपको, मान्छेहरू कुट्ने, अब त्यही हल्का एडिक्ट टाइपको क्या। अनि त्यही हो, माया चाहिँ गर्थ्यो उसले, माया गर्दिनँ भन्दिनँ, गर्थ्यो, तर चिट गऱ्यो क्या दाइ मलाई धेरैचोटि।
तिमीसँग रिलेसन हुँदा हुँदै पनि
चिट गर्ने। अनि एकदम उसको नराम्रो बानी चाहिँ हात उठाउने बानी, हात उठाउने एकदम दाइ, साथीहरूको छेउमा पनि हात उठाउने होइन। अब मेरो साथीहरूसँग, केटा साथीहरूसँग पनि कोहीसँग नबोल भन्ने, अनि त्यो मेरो कजन ब्रदरहरूसँग पनि नबोल भन्ने, केटा मान्छे उसलाई कोही पनि मन नपर्ने।
इभन आफ्नै ब्रदरहरू भए पनि?
इभन कजन ब्रदरहरू छ भने पनि बोलेको हाँसेको देख्नु नसक्ने क्या दाइ, पिट्ने पिट्ने क्या, त्यसरी पिट्ने, सबैको अगाडि नै पिट्ने, हात लाउने, उसको बानी नराम्रो चाहिँ त्यो थियो दाइ।
अनि त्यत्रो त्यत्रो टक्सिक रिलेसन हुँदा हुँदै पनि अब कति कति वर्षदेखि चाहिँ हुन्छ नि आफूसँग रिलेसन भयो, कति वर्षदेखि चाहिँ थाहा भयो कि यो चाहिँ यस्तो खालको रहेछ, I mean यस्तो टाइपको बानीहरू रहेछ होइन भने चाहिँ कति पछि थाहा भयो त्यस्तो कुराहरू चाहिँ?
पहिला पहिला चाहिँ ठिकै थियो, किनभने हामी लाइक डिस्टेन्समा थियो नि त, ऊ चाहिँ काठमाडौँमा पढ्थ्यो नि त, म चाहिँ इलाममै पढ्थेँ होइन। अनि पछि उसले +2 पढेर आएर चाहिँ छोडेर आयो कि, अनि त्यहाँदेखि चाहिँ हामी सँगै हुनु थाल्यो नि त, किनभने हामी एउटै ठाउँको हो नि त, हामी त भेटिरहन्थ्यौँ। उसले त मलाई स्कुल, हजुर, स्कुल पुऱ्याउने त्यस्तोहरू गर्थ्यो क्या।
त्यहाँ दुईजना इलामकै हो?
स्कुलमा पनि मलाई कोही केटाले जिस्कायो भने उसले कुट्ने त्यस्तो गर्थ्यो दाइ। अनि त्यही हो, कोही केटा मान्छे चाहिँ चाहिँदैन होइन। अब आफ्टर 2-3 इयर्स पछि भनौँ न, अब जब हामी सँगै क्लोज हुनु थाल्यो नि, अब दिनकै भेट हुनुहरू थाल्यो नि, हो त्यतिखेरदेखि चाहिँ अलिक उसको बानी बेहोरा अब यस्तो रहेछ भनेर टलरेट गर्थेँ कति होइन, कति सम्झाउनु कोसिस गर्थेँ होइन, कति ट्राई गरेँ उसलाई मैले सुधार्नुको लागि होइन, तर उसले त्यो खानु नछोड्ने त्यही हो। अनि मलाई चाहिँ फेसबुक नचलाऊ, त्यो टाइममा भर्खर भर्खर आउँदै थियो नि त फेसबुकहरू, फोन त थियो मेरो पहिल्यैदेखि होइन, किनभने मेरो फुपूहरू बाहिर हुनुहुन्थ्यो, पहिल्यै पठाइदिनु भएको थियो फोन, त्यो पनि फोन पनि मैले उसलाई नै चलाउनु दिएको थिएँ होइन। मलाई त फेसबुक भनेको के हो थाहा पनि थिएन दाइ, सिरियसली मलाई थाहा थिएन। अनि अलिक पछि पो फोन चलाइरहेको क्या उसले, अनि मैले के गरेको त्यो फोनमा चाहिँ भन्ने सोधेँ क्या एक दिन। अनि
त्यतिखेर तिम्रो फेसबुक खोलेको पनि थिएन?
थिएन, मलाई फेसबुक के हो थाहा पनि थिएन, थाहै थिएन दाइ।
थाहा पनि थिएन, जस्ट फोन मात्रै दिएको थियो।
फोन मात्रै थियो, फोन मात्रै थियो, मलाई फोन मात्रै भए पनि खुसी क्या दाइ।
अँ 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 अँ
त्यति म फोटोसोटो खिच्नु मात्रै क्या, यस्तो त्यो नोकियाको फोन पठाइदिनु भएको थियो कि मेरो आन्टीले, अनि त्यही पनि मैले उसलाई चलाउनु दिएको थिएँ क्या।
अँ अँ
अनि चलाइरहेको उसले, अनि मैले के गर्छ तपाईँले तैँले त्यो फोनमा भनेर सोधेको। अनि के अरे मेरो दाईसँग बात मारेको हो मैले, नि केमा बात मारेको हो भनेर सोधेको। एक दिन चाहिँ फेसबुक भनेर, अनि उसले देखायो क्या यो हो फेसबुक भनेको भनेर। अनि यसरी बोल्नु पाउँछ, मान्छेहरूसँग कनेक्ट गर्नु मिल्छ, यो एप चाहिँ यस्तो हो भनेर उसले भनेर थाहा पाएको मैले। अनि त्यतिखेर मलाई थाहा, मैले चलाइनँ, वास्तै पनि गरिनँ होइन। अनि पछिनिर चाहिँ मलाई पनि चलाउनु मन लाग्यो नि त। अब साथीहरूले पनि भन्यो नि त, अब फेसबुकमा साथी हुनुपर्छ, यस्तो हो यो फेसबुक एप भनेको चाहिँ भनेर, ल भनेर मैले पनि डाउनलोड गरेँ।
सब अँ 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 उम्, उम्, उम्,
अन्त त्यहाँदेखि चलाएँ, किनभने उसको फेसबुक मेरो फोनमा लगइन थियो नि त होइन, उसले मेरो फोनबाट चलाएको थियो नि त। अनि त्यहाँदेखि त्यो लगइनै थियो, मैले देखेँ होइन, उसको गर्लफ्रेन्ड थिएछ काठमाडौँमा, एकदम सिरियस रिलेसनसिप थिएछ उसको, तामाङनी केटी थियो अरे काठमाडौँमा।
उम्, उम्, अँ उम्, उम्,
पछि मलाई उसको बहिनीले भनेको होइन, थियो अरे एकदम राम्रो थियो अरे। अनि पछिनिर यत्तिकै छुटेर चाहिँ अनि तपाईँसँग हुनुको लागि चाहिँ यता आएको काठमाडौँ छोडेर भनेर उसको बहिनीले भन्यो मलाई, किनभने बहिनी चाहिँ मेरो साथी हो एकदम, हामी चाहिँ क्लासमेट हो, बहिनीले भन्यो मलाई होइन।
उम्, उम्।
अनि त्यहाँदेखि मैले सोद्धाखेरि होइन अब यस्तो भइसक्यो मैले छोडेँ भनेर भन्यो होइन उसले। अनि त्यहाँदेखि उहीसँग बोल्ने रहेछ क्या फेरि दाइ, उहीसँग बोल्ने रहेछ होइन, छुटिसकेको अरे, उसलाई छोडेर म भएकोमा आएको अरे, तर उहीसँग च्याट गर्ने रहेछ, उहीसँग बोल्ने रहेछ होइन।
त्यो भइसकेपछि अँ उम्, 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 उम्,
अनि त्यही हो, अब आउँछु, अब यस्तो यस्तो गर्नुपर्छ हामी भन्दै उसले भनेको म्यासेजहरू क्या दाइ, त्यस्तो देख्दाखेरि चाहिँ एकदम टोटल्ली म ब्रोक भएँ होइन। अनि मैले उसलाई देखाएँ यो के हो भनेर, अनि उसले भन्यो होइन के पनि होइन, यत्तिकै च्याट मात्रै गरेको, त्यस्तो होइन, म तिमीलाई नै माया गर्छु भन्छ होइन दाइ।
अँ, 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 उम्,
अनि एकजनासँग होइन, दुईजनासँग होइन, धेरैजनासँग देखेँ क्या दाइ त्यस्तो च्याटहरू।
उम्।
सबैजना उसको स्कुलमेटहरू केटीहरू रहेछ होइन, त्यस्तो एकचोटि होइन दुईचोटि होइन धेरैचोटि त्यस्तो भयो दाइ मलाई।
अनि अब जस्तो उसले चाहिँ जस्तो त तिमीले कोहीसँग भाइ इभन कजन भाइहरूसँग बोल्दा पनि त्यस्तो गर्ने, अनि ऊ चाहिँ जति दुई चार चारवटा पाँचवटा जति बोल्दा नि अनि त्योभन्दा चाहिँ केही नभने हो।
हो।
यो क्वेसनहरू गरेन लास्ट हुन्छ नि।
अनि होइन,
अब म चाहिँ आफ्नो कजन भाइहरूसँग बोल्दा पनि त्यो आँखा लाउने नराम्रो गर्ने, अनि तिमी यसरी गर्दा चाहिँ अनि के हो भनेर क्वेसन गरेन कहिले
त्यही त मैले क्वेसन गर्नु बित्तिकै दाइ हात उठ्थ्यो म माथि, क्वेसन गर्नु बित्तिकै यस्तो नराम्रो हात उठ्थ्यो दाइ, जुन कि मेरो आमा र बाउले मलाई हात उठाएको छैन, उसले मलाई त्यस्तो नराम्रोसँगले पिट्थ्यो दाइ मलाई।
है?
त्यो एजमा दाइ, 16-17 को एजमा म चाहिँ एकदम ब्लाइन्डली होइन, उसँग एकदम ब्लाइन्डली फल इन लभ होइन, फर्स्ट लभ भनेको जस्तै क्या दाइ, एकदम हुन्छ नि उही हो मेरो लागि हुँदो रहेछ क्या।
है।
घरबाट मलाई कति होइन थाहा थियो नि त, किनभने ओभरअल सबैलाई थाहा थियो हाम्रो रिलेसनको बारेमा, धेरै वर्ष पनि भइसकेको होइन। अनि अब सबैतिर अब त्यही एउटै ठाउँको थाहा हुन्छ नि त दाइ होइन, सबैले नै भन्थ्यो क्या यो केटा ठिक छैन तेरो लागि भनेर क्या। इभन मेरो काकी आन्टीले पनि हात उठाउनु भयो होइन त्यो केटाको कारणले गर्दाखेरि होइन। इभन मेरो भाइले पनि मलाई होइन कति सम्झाउँथ्यो, ऊ नै मसँग रिसले बोल्दैन थियो कि मेरो भाइ पनि। अनि म चाहिँ सबैजनालाई छोडिदिन्छु टाइपको क्या, उसको लागि चाहिँ म सुधार्छु, उसलाई राम्रो बनाउँछु टाइपको क्या। माया चाहिँ एकदम माया गरेको जस्तो लाग्थ्यो दाइ, तर होइन रहेछ दाइ, होइन।
होइन रहेछ।
उसले मलाई नछोड्ने पनि, जान पनि नदिने क्या।
जान पनि
अरू म ल ब्रेकअप गरेर गएँ, टर्चर दिने दाइ, एकदम टर्चर दिने, तँलाई मारिदिन्छु, जहाँ भेटेँ त्यहीँ मारिदिन्छु, त्यस्तो टर्चर दिन्थ्यो दाइ मलाई।
है। अनि कहिले त्यो अब जस्तो हुन्छ नि त्यति सानो उमेरमा त्यो हात लाउँदा ओर्दा पनि कहिले आमा बाउहरूलाई कहिले त्यो भनेन?
भनिनँ दाइ, अलरेडी उसलाई मेरो मम्मी ड्याडीलाई मन परेको छैन ऊ, उसले हात लगायो भन्यो भने त नि
त्यत्रो हुँदा पनि कहिले छोड्छु भन्ने लागेन? त्यस्तो हुँदा, त्यस्तो टक्सिक हुँदा पनि?
होइन दाइ, मैले धेरैचोटि भनेँ नि उसलाई, सक्छु होला म उसलाई यतिको बनाउनु त सक्छु होला नि त होइन, किन अभियसली सबैलाई चान्स दिनुपर्छ होइन। मैले दिएँ नि त, मलाई पनि चान्स दिएँ, उसलाई पनि दिएँ धेरैचोटि दाइ, किनभने मैले उसलाई एकदम धेरै माया गरेको मान्छे हो दाइ, स्टिल पनि म गर्छु उसलाई माया होइन, त्यस्तो होइन। तर छोडेर पनि मलाई मुभ अन हुनु एकदम टाइम लाग्यो दाइ, एकदम त्यो फर्स्ट एन्ड लास्ट लभ जस्तो नै भएको थियो दाइ मलाई, मुभ अन हुनु एकदम टाइम लाग्यो, 6-7 वर्ष नै लाग्यो होला, तर now I'm okay दाइ।
अनि अब जस्तो त्यो रिलेसन हुँदाखेरि हुन्छ नि, अनि त्यत्रो त्यत्रो झगडा हुन्थ्यो, अनि कति कहाँसम्म आएर चाहिँ अब जस्तो कसरी चाहिँ छोडियो त नि यो, अब कसरी छोड्नु सक्यो यो दुईजनाको? अनि त्यो त्यसपछि जस्तो हुन्छ नि अब काठमाडौँ त्यहाँ इलाम छोड्छु भन्ने डिसाइड भइसक्यो, उसलाई थाहा दिएर छोड्यो कि कस्तो हो त्यसपछि के?
थाहा नदिई छोडेको।
अनि पढाइ चाहिँ कतिसम्म हुँदै थियो त्यो बेला?
ठ्याक्क मैले एसएलसी सकेर चाहिँ अनि रिजल्ट भयो, अनि त्यहाँदेखि चाहिँ काठमाडौँ आएको म,
ए त्यसपछि नभनिकनै आएको, त्यतिखेर गाह्रो भयो?
नभनी आएको। मैले कसैलाई पनि नभनी आएको, इभन मेरो बाउआमालाई कसैलाई पनि नभनिकन चलेको दाइ म।
ए हो र?
हो, कसलाई नभनिकन आफै डिसाइड गरेर आफै भागिदिएको दाइ, भागिदिएको, ठाउँै छोडेर भागिदिएको।
अनि के काठमाडौँ प्लान I mean कोही थियो कि आफन्तहरू थियो कि?
कोही थिएन त्यहीँ। मलाई थाहा छैन के डिसाइड गरेँ मैले। एकदम मलाई हुन्छ नि मेन्टली स्ट्रेस हुन्छ नि, मेन्टली टर्चर टाइपको भएको थियो कि। अनि मैले गर्दाखेरि घरमा पनि अशान्ति भयो के, मैले गर्दाखेरि because of me होइन। अब बाउआमालाई पनि एकदम टेन्सन भयो, मैले गर्दाखेरि बाउआमा पनि झगडा गरिबस्ने नि त। अनि सबै मलाई एकैचोटि पऱ्यो क्या दाइ। अनि त्यहाँदेखि चाहिँ दिमागले काम नगरेको जस्तो भयो क्या, एकचोटि मर्दिउँ मर्दिउँ जस्तो पनि लाग्यो होइन। अनि फेरि मर्नु चाहिँ मलाई कहिले पनि त्यो उयो चाहिँ भएन, तर मरौँ जस्तो लाग्दो रहेछ कि एउटा स्टेजमा।
त्यति सानो उमेरमा है?
अनि म यहीँ बसिरहेँ भने मलाई केटाले छोड्दै छोड्दैन, एनी how छोड्दैन क्या दाइ, त्यसले मलाई छोड्दैन। कसरी हुन्छ टर्चर गरेर हुन्छ कि के गरेर हुन्छ, मलाई छोड्दैन। अनि त्यही भएर मैले गर्दा घरमा पनि अशान्ति, बाउ आमाको पनि झगडा, फ्यामिलीहरू पनि सबै नराम्रो भयो नि त मैले गर्दा। अनि त्यही भएर मैले आफै डिसिजन लिएर चाहिँ म काठमाडौँ हिँडिदिएको होइन। अनि मलाई कति खोज्यो, फोन गरेँ, मैले फोन उठाएन होइन। नाइट बसमा चढेर गएको, बसमा गएको छ गएको छ,
तर फोन चाहिँ अनै थियो?
फोन अनै थियो। फोन गरेँ, मेरो मम्मीले फोन गरेको गरेको गरेको। मेरो मम्मी त मेरो साथी जस्तो हो नि त, म सब कुरा सेयर गर्छु क्या दाइ मेरो मम्मीलाई चाहिँ, तर मैले नभनेको क्या त्यतिखेर।
मम्मीलाई पनि?
अनि त्यहाँदेखि उनीहरूले चाहिँ सब के अरे मेरो ड्याडले तँलाई त सबै कुरा थाहा हुन्छ, तेरो छोरीले सबै कुरा भन्छ, कहाँ गयो तेरो छोरी भन्दैनस् भनेर कति टर्चर गरेँ नि त मेरो मम्मीलाई। मम्मीले चाहिँ मलाई, मम्मीलाई पनि टेन्सन भयो, अब मलाई सबै कुरा भन्यो, कहाँ गयो भन्ने भयो होला नि त। नभनिकन गएको दाइ म, नभनिकन गएको।
अनि थाहा काठमाडौँ गएर कहाँ बस्छु केही पनि थाहा छैन?
केही पनि थाहा छैन। अनि गएँ।
त्यत्तिकै हिँडेको?
गएँ। अनि साथीहरू चाहिँ थियो मेरो काठमाडौँमा, यता कृतिपुरतिर बस्थ्यो उनीहरू, पढ्थ्यो होइन। अनि काठमाडौँ गएँ, काठमाडौँ पुगेँ, सबै नयाँ मेरो लागि, कोही पनि छैन, कहाँ जाने के गर्ने केही पनि थाहा छैन दाइ मलाई। अनि दाईहरू त हुनुहुन्थ्यो, तर मैले कसलाई पनि भनेको थिएन क्या, कसलाई पनि भनेको थिएन। अब अचानक त्यसरी डिसाइड गर्दाखेरि त सबैजना सक्ड हुन्छ नि त।
त्यही त।
त्यही भएर कसलाई पनि भनेन दाइ। म गएँ, मसँग केही पनि थिएन, अलिअलि पैसा थियो मसँग, सुन थियो होइन, मेरो अलिअलि सुन थियो, सब बेचिदिएँ दाइ मैले।
सुन भनेको बाबा आमाले लगाइदिएको सुनहरू?
सब बेचिदिएँ मैले, मसँग अलिअलि सुन थियो, सबै बेचिदिएँ।
सुरुमा गएर चाहिँ कहाँ बस्यो त्यहाँनिर काठमाडौँ गएर?
गएर एउटा होटेलमा बसेँ दाइ म।
सुरुमा होटलमा?
अनि त्यहाँदेखि मसँग अलिअलि पैसा थियो नि त, अनि त्यहाँदेखि छैन, धेरै दिन बसिनँ, 2 दिन मात्रै बसेँ।
कति दिन बस्यो होटलमा त्यो बेला?
अनि त्यहाँदेखि साथीहरूलाई फोन गरेँ, अनि कृतिपुर आइज न त भनेर, अनि त्यहाँनिर गएर साथीहरूसँग बसेँ। त्यहाँनिर साथीहरूसँग बसेँ। अनि दिनकै न्यु रोडहरू जाने होइन, काम खोज्ने क्या दाइ मैले, काम खोज्नु पऱ्यो नि त होइन, काठमाडौँमा यत्तिकै त कसरी बस्नु दाइ।
त्यो बेला एसएलसी कम्प्लिट भइसकेको थियो?
एसएलसी चाहिँ कम्प्लिट भइसकेको थियो, एसएलसी कम्प्लिट भएको थियो। अब पढ्नु पनि कसले पढाउने होइन, पढ्नु त मन थियो नि।
होइन भन्नाले तर एसएलसी पढिसकेपछि नै हिँडिहालेको कि कस्तो हो?
एसएलसी पढेर त्यसको रिजल्ट आएर एक वर्षपछितिर हिँडेको होला हौ दाइ।
ए भनेपछि त्यसपछि पढाइ पनि कन्टिन्यू भएको थिएन?
छैन, पढाइ त्यत्तिकै लथालिङ थियो, त्यत्तिकै पढ्नै मन लागेन दाइ मलाई, यत्तिकै ग्याप भइरहेको थियो मेरो।
किन?
एसएलसी सकेर मैले पढेकै थिएन, त्यो यस्तै भइरहेको थियो क्या मेरो, त्यो लभ लाइफ यता फ्यामिलीको यस्तो भइरहेको थियो कि मेरो, अनि त्यही भएर पढेको थिइनँ मैले।
अनि घरबाट पढ्नुपर्छ भनेर कहिले प्रेसर अलिकति हुन्छ नि?
होइन भन्नुहुन्थ्यो, म पढिनँ दाइ, पढिनँ पढिनँ, म 1-2 वर्ष पढ्दिनँ भनेर ग्याप गरिरहेको थिएँ क्या। अनि त्यस्तो त्यस्तो भएर अनि काठमाडौँ आएँ। अनि त्यहाँदेखि डेली न्यु रोड जाने, यताउता जाने, काम खोज्ने दाइ, इच एन्ड एभ्री पसलमा गएर सोध्ने क्या। अब म त नयाँ हो नि त, हराउने दाइ, कहाँ कहाँ पुग्थेँ म, गाडीमा चढेर कहाँ हिँडेको कहाँ पुग्थेँ क्या। अनि न्यु रोडमा आइसक्रिम बेच्नेमा धरी म काम गर्छु भनेको क्या दाइ। अहिले सम्झिँदा हुन्छ नि, अब जसरी पनि पैसा चाहिएको छ नि त, रुम रेन्ट तिर्नु पऱ्यो होइन, साथीहरूसँग बसे पनि सेयरिङमा बस्नु पऱ्यो होइन, उनीहरू पनि अब दुःख गरिरहेछ, पढिरहेछ, काम गरिरहेछ नि त। मेरो एउटा साथीले चाहिँ गोल्ड सपमा काम गर्थ्यो क्या त्यो न्यु रोडमा, अनि आइज खोज भनेर कति ट्राई गरेँ दाइ। अनि लास्टमा एउटा न्यु रोडमै एउटा सुज दोकानमा काम पाएको थिएँ कि दाइ मैले, त्यहाँनिर गर्थेँ, मलाई 6000 स्यालेरी दिन्थ्यो, म त्यहाँ काम गर्थेँ, त्यहाँ कृतिपुरबाट त्यहाँ आउँथेँ दाइ म।
अनि त्यहाँ कति वर्ष काम गर्यो?
गरिनँ धेरै, 3-4 महिना काम गरेँ। त्यसपछि भाटभटेनीमा जान्थेँ दिनकै होइन काम खोज्दै। अनि एक दिन ठ्याक्कै भाटभटेनीको बोस आउनु भएको थियो क्या, त्यो मिनबहादुर गुरुङ, उहाँको छोरा हुनुहुन्थ्यो क्या, उनलाई भेटेर कुरा गरेर अनि काममा राखिदिनु भयो मलाई।
ए अनि त्यो ड्युरेसनमा हुन्छ नि आफू काठमाडौँ आइसकेपछि अनि जुन तिम्रो बोयफ्रेन्डले कहिले कन्ट्याक्ट गरेर?
आम्बो दाइ, कन्ट्याक्ट किन नगर्नु, कन्ट्याक्ट मलाई कति फोन गरेँ तर मैले ब्लक गरिदिएँ होइन। अनि कता कताबाट मेसेज गर्ने, को कसकोबाट फोन गर्ने, तँलाई काठमाडौँमा छस् अरे, काठमाडौँमै आएर मारिदिन्छु त्यस्तो।
ए, थाहा चाहिँ पाइसक्यो काठमाडौँ छ भनेर।
काठमाडौँमै बसे पनि मलाई सुख थिएन, किनभने मलाई डर पनि लाग्थ्यो क्या, किनभने ऊ काठमाडौँ बस्थ्यो अलरेडी नै, ऊ त्यस्तो भएर हिँड्ने होइन, डन जस्तो मान्छे हो नि त ऊ त।
आउला गाउँ
अनि डर चाहिँ लाग्थ्यो, डर त लाग्थ्यो हजुर।
है।
टर्चर दिन्थ्यो, मार्दै पनि मार भन्थेँ होइन, तर डर चाहिँ लाग्थ्यो दाइ, डर चाहिँ लाग्थ्यो।
अनि तर त्यहाँ भेट चाहिँ कहिले भयो? सोसियल मिडियाहरूमा कहिले? त्यो बेला सोसियल मिडिया थियो, I mean फेसबुकहरू, फेसबुकबाट म्यासेजहरू त्यस्तो कन्ट्याक्टहरू गरेन?
त्यतिखेर फेसबुक मात्रै थियो, फेसबुक मात्रै थियो होइन। कति पठाउँथ्यो दाइ मेसेज, कति पठाउँथ्यो भने त मैले ब्लक गरेँ, तर पनि अरू अरूकोबाट पनि पुरा पठाउँथ्यो, पुरा टर्चर दिन्थ्यो दाइ, टर्चर दिनु छोड्दैन थियो उसले, टर्चर दिनु छोड्दैन थियो।
अनि त्यसपछि कसरी चाहिँ अब I mean हुन्छ नि कम्प्लिटली उसले स्टप गर्यो त्यो जस्तो टर्चर दिनु चाहिँ?
अब पछि त्यो होला नि, पछि भाग्दा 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 उसलाई पनि वाक्क लाग्यो होला नि त, अब यो केटी आउँदैन फर्किँदैन भयो होला नि त, उसले गरेको कुराहरू पनि रियलाइज गर्यो होला नि त। मैले भनेँ नि त, तँसँग भएर पनि तँ सुध्रिँदैनस् कहिले पनि होइन, सुध्रिँदैनस् नि त। मैले कति चान्स दिएँ होइन, होइन म काठमाडौँ आएर पनि 2-3 वर्ष त हेरेको नि त दाइ, मैले त्यो इग्नोर गरे पनि माया त थियो नि त दाइ, किन म त्यस्तो माया गरेको मान्छे हो नि त, उसको लागि मेरो त्यत्रो लाइफै उयो गरिरहेको छु, बर्बाद गरिरहेको छु, रुइन गरिरहेको छु उसको लागि होइन। अनि तर पनि मैले माया गर्दिनँ भने पनि माया त गर्थेँ नि त दाइ, उसलाई मैले हेरिरहेको थिएँ नि त, यति ड्युरेसनमा त ऊ पनि चेन्ज हुन्छ कि भनेर होइन। अनि खै दाइ भएन।
है। अनि त्यसपछि चाहिँ कन्ट्याक्टहरू पनि हुन छोड्यो। अहिले थाहा छ कहाँ छ?
उसले पनि गिभअप गर्यो होला क्या दाइ, कति अब वाक्क हुन्छ नि त होइन, कति पछि भाग्नु, यो केटी आउँदैन जे गरे पनि भन्ने भयो होला नि त। उसले गरेको गल्तीहरू पनि रियलाइज गर्यो होला सायद होइन। हुँदैन दाइ कन्ट्याक्ट हुँदैन हाम्रो।
अनि कहिले उसले प्रपोज गरेन ल बिहे गरौँ, बिहे गरेपछि सायद अब हुन्छ नि अलिकति सुध्रिन्छ, अलिकति व्यवहारिक हुन्छ कि भन्ने कहिले त्यो कुराहरू कहिले फिल भएन? उसले कहिले बिहे गरौँ भनेर कहिले प्रपोज गरेन? त्यो कहिले पनि भएन। अनि त्यसपछि चाहिँ जुन अहिले चाहिँ कस्तो छ? अहिले कहीँबाट कन्ट्याक्ट हुन्छ छ थाहा छ?
हुँदैन, हाम्रो धेरै वर्ष भइसक्यो कन्ट्याक्टलेस हो।
अनि तर अब एकै ठाउँको मान्छे के बिहे गरेको छ के त्यो थाहा छ कि?
छैन।
बिहे गरेको छैन अरे?
छैन, त्यस्तै छ, त्यस्तै छ, सेमै छ।
अहिले पनि त्यस्तै छ अरे कि? सेम सेम ड्रग्सहरू युज गर्छ अहिले पनि कि?
त्यो त खाँदैन होला अहिले चाहिँ, खाँदैन होला, खाँदैन होला
कस्तो कस्तो फिल हुन्छ अहिले?
अहिले त।
कहीँबाट देखेको छ सोसियल मिडियातिर हुन्छ नि कतै त्यस्तो कहिले कुनै बेला?
अह, म कहिले पनि सर्च गरेर हेर्दिनँ, हेर्दिनँ।
कहिले हेरेको छैन?
अह, उसले पनि हेर्दैन होला सायद, थाहा छैन।
मन लाग्दैन कहिले हेरौँ जस्तो लाग्दैन?
मुभ अन हुनु एकदम गाह्रो भएको थियो होइन। उसलाई मैले चान्स पनि दिएको थिएँ, काठमाडौँ आएर पनि 3-4 वर्ष पनि उसलाई हेरेको मैले दाइ। अह, भएन नि त, ऊ जस्तोको त्यस्तै, ऊ चेन्ज नै नहुने, साथी भनेपछि उसलाई कोही पनि नचाहिने होइन, घरबार सब बिर्सिने त्यस्तो टाइपको, त्यस्तो मान्छेहरूसँग गाह्रो हुन्छ नि दाइ।
है।
एकदम टक्सिक पनि क्या, माया गरेर मात्रै हुँदैन रहेछ नि त दाइ, माया मात्रै गरेर भएन नि त दाइ, किनभने माया त मैले दिइरहेको छु नि त उसलाई, माया दिइरहेको छु, म सबै दिन्छु भनिरहेको छु, म सब गरिदिन्छु तिम्रो लागि, सबै छोडिदिन्छु, तिमी सुध्र, मलाई बुझ मात्रै न होइन।
एक्ज्याक्टली।
उसले पनि मलाई बुझेको भए सायद हामी सँगै हुन्थ्यो होला नि त आज होइन दाइ। त्यो त भएन।
अनि त्यत्रो त्यत्रो त्यति सानो उमेरमा त्यति कुरा टर्चर भयो, त्यत्रो कुरा फेस गर्यो होइन, एउटा कस्तो लाग्छ? एउटा टाइममा नराम्रो मान्छेलाई चुज गरे जस्तो लाग्दैन? एउटा
एकदम लाग्छ, रिग्रेट लाग्छ जहिले पनि, यो मान्छेको ठाउँमा अरू कोही भइदिएको भए आज म पनि अलिकति कस्तो हुन्थ्यो होला, म पनि सायद म पनि कुन ठाउँमा हुन्थ्यो होला, म पनि अलिक पढेको हुन्थ्यो होला, अलिक राम्रै प्रोफेसनमा हुन्थ्यो होला, म पनि केही गर्थेँ होला जस्तो टाइपको हुन्छ, रिग्रेट हुन्छ, एकदम हुन्छ। मैले धेरै वर्ष उसको लागि गरेँ, बर्बाद गरेँ जस्तो लाग्छ, त्यही कुराले मलाई एकदम रिग्रेट लाग्छ दाइ मलाई।
है।
हजुर
अनि जस्तो त्यो हुन्छ नि, यही कुरा मैले अलिकति सोधिहालेँ, जस्तो सबै हामी सोच्छौँ है, यो यत्रो कुरा भयो, त्यो एउटा दुईजनाको भन्नुहुन्छ नि, एउटा माया भन्ने कुरा अब सबैको बाबुआमाको अलग हुन्छ, सबैसँग अलग अलग हुन्छ।
हजुर।
यदि त्यो माया चाहिँ हुन्छ नि, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको माया चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब यत्रो फेस गर्नु के हो जस्तो लाग्यो?
गर्लफ्रेन्ड बोयफ्रेन्डको माया भनेको त के भन्नु, ह्याप्पिनेस हुनु पऱ्यो होइन, के भन्नु, एकदम ट्रस्टफुल हुनु पऱ्यो, डेडिकेटेड हुनु पऱ्यो क्या, अनि एकदम एफोर्ट लाउने हुनु पऱ्यो। मेरो लागि चाहिँ केटा मान्छे भनेको एफोर्ट लाउने हुनु पऱ्यो दाइ, एफोर्ट लाउने हुनु पऱ्यो, डेडिकेटेड हुनु पऱ्यो, एटेन्सन दिनु पऱ्यो, मलाई टाइम दिनु पऱ्यो, उसले मलाई त्यति मात्रै गरिदियो भने म उसको लागि सब गर्न तयार छु क्या दाइ। मायामा म एकदम डेडिकेटेड पर्सन हो, म एकदम इमोसनल खालको केटी हो होइन। त्यही भएर अब कोहीसँग अब त्यस्तै हो मेरो, कोहीसँग रिलेसन हुनु लागेको छ भने म पुरा त्यो केटासँग अट्याचमेन्ट भइरहेको छु भने म एकदम इमोसनल छु के। अनि त्यो धेरै इमोसनल भएको केटीहरू अहिलेको जेनेरेसनमा पस्दैन जस्तो लाग्छ दाइ मलाई, त्यो पस्दैन रहेछ। केटा मान्छेहरूलाई खै कस्तो खालको केटी चाहिँ चाहिएको हो भन्छु क्या म। एकदम अब मायै मात्रै गरेर पनि हुँदैन रहेछ दाइ, मायै मात्रै गरेर हुँदैन भने मलाई त्यो फर्स्ट लभले प्रुभ गरिसक्यो नि त। त्यत्रो धेरै माया गर्दा, त्यत्रो धेरै डेडिकेटेड हुँदा म सब कुछ छोडेर तिम्रै लागि सब कुछ गर्छु भन्दा पनि हुँदैन रहेछ दाइ। अनि म के चाहिँ गर्नुपर्ने हो त दाइ?
भएन।
अनि कहिलेकाहीँ लाग्छ म अलिक चाँडो जन्मेँ कि त मेरो बाउआमाको जेनेरेसनमा जन्मेको भए हुन्थ्यो, एटलिस्ट मेरो फ्यामिली हुन्थ्यो होला, मेरो छोराछोरी हुन्थ्यो होला यतिखेर होइन, एटलिस्ट केही घरजम हुन्थ्यो होला, केही त हुन्थ्यो होला जस्तो लाग्छ। यो जेनेरेसनमा चाहिँ नजन्मिनु पर्थ्यो जस्तो लाग्छ दाइ। अहिले माया भन्ने कुरा छँदै छैन दाइ, अप्सन धेरै भयो क्या मान्छेहरूलाई, यो छैन त अर्को छ होइन, त्यो छैन त त्यो छ, मायै हुँदैन क्या, त्यो जस्ट एउटा एट्र्याक्सन हुँदो रहेछ क्या आजकलको जमानामा। माया हुँदैन दाइ, माया हुँदैन, कहीँ पनि हुँदैन दाइ।
है।
माया भनेको तपाईँको बाउआमासँग हुन्छ, फ्यामिलीसँग हुन्छ दाइ। बाउआमाले गर्ने माया अनकन्डिसनल हुन्छ दाइ, हो कि नभन्नु त? त्यो जस्तो माया अरू केही पनि हुँदैन दाइ। मेरो लागि मेरो बाउआमा नै माया हो, मेरो भाइ नै माया हो। मेरो भाइलाई म यति धेरै माया गर्छु दाइ, मेरो ड्याडलाई भन्दा पनि धेरै मेरो भाइलाई माया गर्छु म। मेरो भाइको लाइफ मेरो लागि त्यति धेरै प्रिसियस छ दाइ।
कहिलेकाहीँ नराम्रो लाग्छ जुन जुन केटाको कारणले आमा बाउ भाइहरूसँग त्यति नराम्रो भयो होइन, कति कति कुराहरू भन्दा पनि उनीहरूको मन दुखायो भने कति कुरा त्यस्तो कुराले मन दुख्यो।
दुख्छ दाइ, दुख्छ। मेरो भाइले मलाई 3-4 वर्ष नै मलाई इग्नोर गरेको थियो, बोल्दैन थियो मसँग दाइ। किन म त भाइलाई एकदम धेरै माया गर्ने मान्छे हो दाइ। म मेरो बाउभन्दा पनि धेरै माया गर्छु। मेरो एउटै मात्रै भाइ छ होइन, म भाइलाई लास्ट माया गर्छु दाइ। भाइहरूलाई म एकदम माया गर्ने मान्छे हो होइन। त्यही हो, मेरो भाइलाई गुमाएको थिएँ नि त। अहिले पनि स्टिल पनि उसले मलाई ट्रस्ट गर्दैन नि त, किनभने मैले त्यस्तो गरेको छु नि त, ट्रस्ट ब्रेक गरेको छु नि त, मेरो फ्यामिलीको मन दुखाएको छु नि त दाइ। त्यही भएर मेरो भाइको पनि मन दुख्छ होला कति धेरै होइन। मेरो दिदीले पनि टाइममा यस्तो गरिदिएको भए, यस्तो सोचिदिएको भए, हामीले भनेको मानेको भए आज ऊ पनि त यस्तो दुःख गर्नु पर्दैन थियो, उसको पनि लाइफ अर्कै हुन्थ्यो होला भन्ने सोच्छ होला नि त।
एक्ज्याक्टली।
त्यो कुरामा एकदम मन दुख्छ दाइ।
कहिले आफूले हुन्छ नि उनीहरूलाई महसुस गरायो कि कहिले उनीहरूप्रति I'm sorry भनेर कहिले भन्यो डाइरेक्टली हुन्छ नि मैले यो कुरा गरेँ भन्यो बाउआमालाई?
मेरो बाबालाई, फ्यामिलीलाई भने हजुर, पछि भने मैले सरी जे गरेँ होइन, मलाई उयो छ, माफ गरिदिनु भनेर भने दाइ।
डाइरेक्ट भन्यो?
अफकोर्स फ्यामिली हो सर, माफ गरिदिन्छ ढिलो छिटो भए पनि बाउआमाले।
एक्ज्याक्ट। भाइलाई पनि भन्यो?
भाइले हजुर 4 वर्षपछि अनि ऊ आफै आएर बोल्यो मसँग, त्यस्तो भयो।
यो टाइममा आउँदाखेरि हुन्छ नि को चाहिँ ज्यादा इम्पोर्टेन्ट हुँदो रहेछ एउटा त्यो बेला एउटा 16-17 वर्षको उमेरमा एउटा होइन अलिकति म्याचुरिटी पनि थिएन होला होइन, अहिले त अलिकति बुझ्ने भयो, अलिकति देश विदेश देख्यो। अहिले बुझ्दाखेरि एउटा बाबुआमा परिवार ठुलो रहेछ कि एउटा बोयफ्रेन्ड ठुलो रहेछ जस्तो लाग्यो?
बोयफ्रेन्ड कुनै पनि एङ्गलबाट ठुलो हुँदैन दाइ, बाउआमा नै ठुलो, फ्यामिली नै ठुलो, भाइ नै ठुलो मेरो लागि चाहिँ। पछिनिर अब होला नहोला होइन, नहोला भन्न पनि सक्दिनँ, के हो थाहा छैन पछिको कुरा होइन, कोही आउला मेरो लाइफमा होइन, थाहा छैन।
तर पनि एउटा के भइसक्यो भने नि अब त थाहा भयो नि त एउटा I mean जो आए पनि एउटा जस्तो उसको लागि त्यो बेला सबै फ्यामिली त्याग्नु तयार थियो, फ्यामिली चाहिँ मेरो लागि चाहिँदैन भन्ने जुन जुन आमा बुवाले अब दिएको जन्म दिएको थियो त्यत्रो हुर्कायो, तर एउटा केटा पाउने बित्तिकै मलाई चाहिँदैन भनेर हरेक कुरालाई त्याग्नु तयार भयो होइन।
हजुर
सायद मिलाएर पनि लानु सक्थ्यो कि ल म है यसलाई सुधार्छु भनेर अलिकति उनीहरू सँगसँगै एउटै होइन एउटा राम्रोसँग दुईजनालाई सम्बन्ध बनाएर। तर एउटा चाहिँ के भयो त्यो टाइममा म सबै छोडिदिन्छु, मेरो लागि उनीहरू कोही पनि होइन, तर म यो चाहिँ मेरो लागि सबै हो भन्ने एउटा त्यो सोच थियो नि। अहिले आएर चाहिँ त्यो सोचमा के परिवर्तन भएको छ?
धेरै परिवर्तन भएको छ नि दाइ। पहिला त म टोटल्ली रङ थिएछु, रङ सोच्थेछु होइन। अब बाउआमा भन्दा पनि पछि आएको मान्छेलाई चाहिँ प्रायोरिटी, ऊ नै मेरो सबै कुरा होइन भनेर सोचेर मेरो बाउआमालाई फ्यामिलीलाई नै छोडिदिन्छु भनेर जानु लागेको मान्छेले, अनि त्यो मान्छेले चाहिँ के गरे दाइ लास्टमा। अनि अहिले त अफकोर्स फ्यामिली नै सबै कुरा हो दाइ। तपाईँ जस्तो सुकै फेसमा जानुहोस्, तपाईँ दुःख होस् सुख होस्, तपाईँलाई जेसुकै परोस् होइन, family is always there for you हुन्छ क्या दाइ।
इभन साथी पनि हुँदैन त्यतिखेर, फ्यामिली चाहिँ जहिले पनि हुन्छ, साथी पनि हुँदैन दाइ। यो जेनेरेसनमा साथीलाई पनि ट्रस्ट गर्नु सक्दैन दाइ, त्यस्तो छ यो जेनेरेसन।
एक्ज्याक्टली, त्यही हो मैले भनेको नि, परिवार भनेको परिवार हो नि त। उनीहरूलाई तिमीले कमाऊ नकमाऊ, तिमीसँग धन होस् या नहोस्, तर जुन माया हो त्यो त त्यही नै रहन्छ नि त, होइन?
हो हजुर, हो हो।
अनि त्यो अरूको लागि अब त्यत्रो मन दुखायो होइन, तर एनिवे इभेन्चुली त्यो कुरा त रियलाइज भयो, एउटा बाबा आमा भाइ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो एउटा, होइन? ऊ भन्दा चाहिँ होइन रहेछ भन्ने कुरा त महसुस भयो नि त। अनि
तर उसलाई चाहिँ म thank you so much भन्छु क्या, किनभने उसले गर्दा नै मैले सबै कुरा उयो गरेँ नि त, रियलाइज गरेँ नि त। लाइफमा धेरै कुरा सिकेँ, धेरै दुःख पनि भोगेँ होइन, उसले नै गर्दा हो नि त। त्यस्तो नभएको भए सायद मलाई थाहा पनि हुँदैन थियो होला नि त। त्यही भएर थ्याङ्कफुल छु उसलाई thank you भन्न चाहन्छु क्या। जे जस्तो भए पनि उसको लाइफ राम्रो होस्, खुसी होस् भन्छु।
अहिले नि कहीँ कतै याद आउँछ घरिघरि
आउँदैन अहिले त, यति पनि आउँदैन त, ल यादै आउँदैन आजकल त।
है? कति वर्षसँगै I mean रिलेसनमा थियो?
8 इयर्स।
8 इयर्स। अहिले 8 इयर्सको त्यो कुनै पनि पलहरू याद आउँदैन
एउटा केही आउँदैन, टोटल्ली डिलिटेड भइसकेको छ मेरो माइन्डबाट।
है?
गाह्रो भएको थियो भने त मैले मुभ अन हुनु एकदम धेरै वर्ष लाग्यो, तर टोटल्ली उयो हिल भयो क्या म टोटल्ली।
भनेपछि यो एउटा भन्छ नि मान्छेले, एउटा सम्बन्ध सायद उसले राम्रो गरेर छुटेको भए एउटा हुन्छ नि, एउटा राम्रै छाप छोडेर जान्थ्यो होला होइन?
हजुर हो,
भन्नाले अहिले थाहा भयो कि कुनै मोमेन्टमा पनि उसले एउटा कुनै खुसी दिन सकेको थिएन भनेपछि तिमीलाई कहीँ पनि खुसी थिएन,
छैन, दुःख मात्रै छ। कहिले पनि एउटा ह्याप्पिनेसको मोमेन्ट हुन्छ नि, गरेको थियो उसले मलाई यस्तो टाइपको एउटा मेमोरी हुन्छ नि, यस्तो टाइपको त गरेको थियो उसले मेरो लागि, छैन केही पनि छैन,
कहीँ छैन। त्यही भएर पनि अहिले त्यो कुनै कुराले त्यो एफेक्ट पनि नपऱ्यो, याद पनि
गर्दैन। अलिकति उसले केही गरेको भए त मलाई पनि उसले पनि कतिवटा कुरामा त मलाई खुसी दिएको थियो टाइपको हुन्छ नि त होइन। छैन दाइ, छैन।
है। अनि अलिकति अब त्यो ब्याक टु म त्यो काठमाडौँ आइसकेपछि हुन्छ नि अलिकति स्ट्रगल। अनि काठमाडौँ आइसके जस्तो त्यो पछि काम पायो भाटभटेनीमा, अनि त्यो कति कति वर्ष भाटभटेनी काम गर्यो?
भाटभटेनीमा त अलमोस्ट 5 इयर्स काम गरेँ मजाले 5 वर्ष।
अनि त्यसपछि त्यो बिटुनमा चाहिँ उता इलाम घर गए गएन?
गइनँ त, अह गइनँ,
एकपल्ट पनि गएन? अनि बाबा मैलाई भेटेन? त्यो कहिले जानु मन लाग्दैन थियो घर?
भेटिनँ। अह जानै मन लाग्दैन थियो। बाबा मम्मीसँग जहिले कुरा हुन्थ्यो, तर मलाई त्यो ठाउँमा जानै मन लाग्दैन थियो दाइ। मलाई यस्तो लाग्थ्यो जुन ठाउँमा मेरो यस्तो ब्याड मेमोरिजहरू छ होइन, म जाँदिनँ, त्यहाँ गएँ भने झन् मलाई विक बनाउँछ भनेर।
है। अनि त्यो हुन्छ नि, त्यो बाबा मम्मीले कहिले पनि आउनु आऊ एकपल्ट घरमा भनेर कहिले भन्नु हुँदैन थियो?
भन्नु भएन, भन्नु भएन।
उहाँलाई पनि थाहा थियो कि यस्तो हुन्छ भन्ने कुराले?
मैले भन्थेँ मलाई त्यो ठाउँमा आयो भने मलाई पुरा उयो हुन्छ, नेगेटिभिटी आउँछ होइन, विकनेस फिल गराउँछ, म आउँदिनँ भने।
ए है। अनि त्यो कहिले पनि त्यो बाबा मम्मीले प्रेसर दिनु भएन? त्यो बेला चाहिँ भाइ चाहिँ कहाँ थियो?
मेरो भाइ त काठमाडौँमै थियो।
ए भाइ चाहिँ के पढ्नुको लागि काठमाडौँ आएको थियो कस्तो?
हजुर, काठमाडौँ मभन्दा पनि पहिला आएको ऊ चाहिँ, हजुर पढ्दै थियो।
ए हो र? अँ।
अनि पछि ऊ फेरि कतार गएको थियो क्या, कतार गएको बेलामा चाहिँ म ठ्याक्कै काठमाडौँ आएको क्या दाइ।
ए अनि भाइ चाहिँ फेरि भाइ सानो भाइ चाहिँ फेरि अनि कतार गएको सानो उमेरमा कि कस्तो?
मभन्दा 1 वर्षको भाइ त हो नि।
एक वर्ष कान्छो। ए ए
अनि किनभने म एसएलसी दिएर म ग्याप भएको थिएँ नि त 2 वर्ष जति, अनि त्यतिखेर उसले पनि एसएलसी दिइसकेको थियो नि त। अनि त्यसपछि ऊ बाहिर गएको थियो क्या दाइ। बाहिर गएर 1 वर्ष बसेर आयो भाइ, अनि फेरि पढ्यो ऊ, पढेर फेरि अहिले बाहिर नै छ।
ए ए अनि भनेपछि त्यसपछि काठमाडौँ भेट भएको भाइसँग चाहिँ?
अँ, काठमाडौँमै भेट भएको।
तर त्यो
आएर पनि धेरै बोलेन मसँग।
ए हो र?
अँ, हाम्रो भेटै हुँदैन थियो। मेरो फ्यामिलीसँग कोहीसँग कनेक्सनै थिएन, कोहीसँग पनि, भाइ दाइ कोहीसँग पनि थिएन।
त्यो बेलासम्म? अनि त्यो बेला भाइलाई थाहा थिएन है मैले छोडिसकेँ भनेर भनेको थिएन?
थाहा थियो होला सायद, थाहा थियो होला, तर पनि अँ भएको थिएन।
तर कुरा चाहिँ भएको थिएन डाइरेक्ट?
उसले मलाई कहिले पनि कन्ट्याक्ट गर्दैन थियो।
कतिजना तिमीहरू फ्यामिलीमा?
म र मेरो भाइ मात्रै हो, म र मेरो भाइ।
ए तर पनि कन्ट्याक्टै भएन।
भएन,
अनि कसरी चाहिँ दुईजना अलिकति कुरा हुन थाल्यो, कहाँबाट चाहिँ?
होइन, पछि काठमाडौँ आयो ऊ, अनि त्यहाँदेखि उसले मलाई बुझेछ क्या, के अरे मैले कसरी स्ट्रगल गरेर कसरी काम गरेर गरेर खाइरहेको छु देखाइरहेको छु नि त मैले। त्यही भएर उसले आफै रियलाइज गर्यो होला नि त, त्यही भएर ऊ आफै बोल्न आयो।
ए हो, भाइ चाहिँ त्यतिखेर के काठमाडौँमा के काम गर्थ्यो कि ऊ पनि पढ्ने के?
हजुर। होइन, ऊ कतारमा एक वर्ष बस्यो, अनि त्यसपछि आएर उसले ब्याचलर गर्यो, अनि त्यसपछि चाहिँ अनि हामी सँगै बस्नु थाल्यो। म, मेरो भाइ, अनि मेरो फुपूको छोरा दाइ, अनि मेरो बुहारी, भाइले बिहा गर्यो नि त।
ए अँ।
अन्त हामी चारजना सँगै बस्थ्यौँ दाइ।
ए काठमाडौँमा।
त्यसपछि चाहिँ हामी फ्यामिलीसँगै बस्थ्यौँ।
ए अनि त्यो जब भाइले अघि अलिकति भन्नुभयो अनि त्यसपछि विदेश आउने चाहिँ हुन्छ नि, तपाईँ त्यति गर्दा गर्दै काठमाडौँ छोडेर विदेश आउने सोच चाहिँ कसरी आयो अनि?
विदेश आउने सोच त मैले दाइ बनाएकै थिइनँ भने मलाई कहिले पनि आउँदैन थियो क्या म विदेश जान्छु भनेर, कहिले पनि मेरो माइन्डमै आउँदैन थियो। म त पछिनिर त मेरो भाइहरूसँग दाइहरूसँग बस्नु थालेपछि त I'm complete जस्तो टाइपको हुन्थ्यो क्या। अब त मसँग सबै कुरा छ हुन्छ नि, म सानै काम गरे पनि I'm so happy हुन्छ नि, किनभने सबैले अब मलाई बुझ्यो नि त, सबैले मलाई एक्सेप्ट गर्यो, माफ गरिदिनु भयो, फर्गेभ गरिदिनु भयो, मैले राम्रो गरिरहेको छु बुझ्नुभयो जस्तो रिलिफ फिल हुन्थ्यो क्या दाइ मलाई। अनि बाहिरहरू आउने कहिले सोच्दैन थिएँ, सानै काम गरे पनि सानै पैसा कमाए पनि I'm so happy क्या दाइ, उनीहरूसँग बस्नु पाउँदा कम्प्लिट फिल हुन्थ्यो नि त मलाई, रिल्याक्स फिल हुन्थ्यो होइन। अनि भाइले आफै बाहिरतिर पनि जान, बाहिरतिर पनि राम्रो हुन्छ त, केटीहरूले राम्रो काम गर्छ, किनभने ऊ कतार बसेर आएको थियो नि त, सेल्सहरूमै जान त, यहीँ सेल्स गर्दैछस् जान त, तँ यसो बाहिरको हावाहरू खाएर आइज, मन पऱ्यो भने बस, मन परेन भने आइज भन्यो के भाइले। अनि त्यही भएर उसले नै खोजेर दुबई जान त, दुबई राम्रो छ नि केटीहरूको लागि भनेर उसले नै भनेर ओभरसिजसँग बुझेर इन्टरभ्यू दिएर अनि आएको थिएँ।
ए सुरुमा चाहिँ केमा आयो?
फर्स्टमा आउँदाखेरि चाहिँ स्विस अरेबियन पर्फ्युम थियो, त्यसको प्रमोटरमा आएको हुँदा एज अ प्रमोटर आएको।
त्यो बेला हुन्छ नि अनि खर्चहरू चाहिँ कसरी के आफूले सेभ गरेर राखेको थियो कि?
अलिअलि थियो मेरो सेभिङ्स होइन, अनि त्यस्तो धेरै परेन आउँदाखेरि, त्यति धेरै पे गर्नु परेन।
ए अनि त्यो बेला जुन कमाएको पैसाहरू हुन्छ नि आफूले अलिअलि थोरै भयो भने कहिले बाबा मम्मीलाई पठाउन पठायो त्यो बेला हुन्छ नि मैले कमाएको पैसा एटलिस्ट बाबा आमालाई भनेर कहिले पठायो?
हजुर। दाइ तपाईँलाई थाहा छ नि काठमाडौँमा अब आफ्नो घर हुँदैन, आफ्नो घर नभएपछि रुम रेन्टदेखि लिएर खानेकुरादेखि सबै पे गर्नुपर्छ। अब त्यतिखेर भाटभटेनीमा काम गर्दा स्यालेरी कति हुन्थ्यो होला दाइ, एकदम थोरै हुन्थ्यो। तर खान बस्न चाहिँ पुग्थ्यो क्या, तर पनि मेरो थाहा छैन बिर्सेँ मैले, तर पठाउनु चाहिँ पैसा चाहिँ पठाइनँ होला दाइ, मैले पठाइनँ होला।
कहिले पनि हुन्छ नि त अब एउटा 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 आफूले कमाएको मेरो बाबाआमालाई दिउँ भन्ने कुरा हुन्छ नि त, अलि
तर त्यो त हुन्छ दाइ, मैले अरू के केहरू पठाइदिएँ होला, पैसा चाहिँ पठाइनँ होला दाइ।
पैसा पठाएन।
पैसा पठाइनँ दाइ, पैसाले पुग्दैन थियो, एकदम थोरै पैसा थियो नि त, एकदम स्यालेरी त थोरै थियो।
अनि विदेश आएर चाहिँ कस्तो कस्तो भयो लाइफहरू? अब जस्तो पर्फ्युममा गऱ्यो होइन, अनि कतिको कतिको सजिलो भयो?
हजुर।
जस्तो एउटा काठमाडौँ गरिराखेको मान्छेलाई यहाँनिर आएर ल्याङ्ग्वेजको प्रब्लम हुन्थ्यो होइन, धेरै कुराको हुन्छ नि, कस्तो कस्तो रह्यो सुरुको दिनहरू?
फर्स्ट दिन आउँदाखेरि एकदम होटेलमा बसेँ 2-3 दिन चाहिँ साथीसँग, एकजना साथीसँग आएको थिएँ, ठिकै भयो, रमाइलो भयो, किनभने ट्रेनिङ गर्न लग्थ्यो नि त, गाडीले ल्याउने लाने लग्थ्यो, रमाइलो भएको थियो। त्यहाँदेखि आफ्नो आफ्नो रुम हेरेर जा भन्यो होइन। अनि हजुर अनि मेरो एउटा साथी चाहिँ सतुवामा बस्थ्यो क्या पहिल्यैदेखि, सलुनमा काम गर्छ।
त्यसपछि चाहिँ आफै रुम खोजेर बस्नुपर्ने।
अनि उसले यहाँ आइज नि त, यहाँ बस मसँग भन्यो होइन। गएको उनीहरू बेड स्पेसमा बस्दो रहेछ दाइ, बेड स्पेसमा बस्दो रहेछ, एउटै रुममा 12 जना जति त्यो सुतिरहेछ, यहाँ माथि बङ्गाली सुतिरहेको छ केटा होइन, यता पाकिस्तानी केटा सुतिरहेको छ त्यहाँ, के त्यस्तो थियो दाइ, 12 जना जति होइन, तलमाथि तलमाथि बङ बेडमा क्या।
ए केटाकेटी एकै ठाउँमा? ए हो र? ए केटाकेटी नै? केटी होइन, केटीकेटी मात्रै हुन्छ नि त, म त केटाकेटी पनि बस्दो रहेछ।
मलाई त केटाकेटी नै थियो दाइ सतुवामा।
अँ
म त यति रोएँ दाइ, मलाई त डर लाग्यो होइन, बङ्गालीहरू झन् कस्तो हुन्छ भन्छ त्यसै डर लाग्यो होइन।
अँ अँ
ठ्याक्कै त्यसको माथि सुतिरहेछ बङ्गाली अङ्कल होइन, यतापट्टि पाकिस्तानी केटा सुतिरहेको छ दाइ, मलाई त डर लागेर रातभरि यति रोएँ दाइ म त। फर्स्ट दिन त दुबईमा बेकार आए जस्तो भएको, यति रोएँ।
है त्यो त्यस्तो पनि हुन्छ र? म त अहिलेसम्म यो त थाहा थिएन, म त अब मेडिसिन भने केटी केटी कति कति कुन सालमा
त्यस्तो नि बस्दो रहेछ अन्त नि होइन। 2017मा।
है?
हजुर।
अनि जस्तो लुगासुगा चेन्ज गर्नु पर्यो कसरी गर्ने अनि त्यहाँ?
वासरुममा गएर चेन्ज गर्ने। त्यहाँ त मलाई त लुगा चेन्ज त होइन दाइ, सुत्न बस्न पनि डर लाग्थ्यो।
त्यही त नि अलिकति त्यही होइन, झन् तिनीहरू पाकिस्तानीहरू कस्तो हुन्छ।
मलाई त बस्न पनि डर लाग्थ्यो दाइ। मैले भने कसरी बस्थिस् यहाँनिर, कसरी बस्छस् भनेको क्या, पैसा जोगाउनुको लागि त्यसरी बस्ने अरे। मैले भने म पैसा जोगाउँदिनँ, म त बस्दिनँ यस्तोमा, मलाई त रुम खोज्दै म त बस्नु सक्दिनँ भनेर त्यसलाई भनेर 2-3 दिनमा म त उसमा पार्टिसनमा सर्दिएको म त।
है।
अब यी दाइ त्यसरी त कसरी बस्नु?
त्यही भनेको मैले फर्स्ट टाइम सुनेँ कि यसरी यो केटाकेटीसँगै बस्छ भनेर चाहिँ।
होइन, त्यस्तो पनि बस्दो रहेछ दाइ यहाँनिर।
स्टिल अनि तिम्रो त्यो साथीहरू पनि स्टिल छ कि त सरिसक्यो? I mean यत्रो भइसक्यो अहिले त, सरिसक्यो पनि सक्यो होला, तर पनि अब तिमीलाई थाहा हुन्जेलसम्म चाहिँ कति कति लङसम्म चाहिँ उनीहरू त्यसरी बस्यो?
अहिले त धेरै बस्यो, पछिसम्म पनि त्यहीँ छु भन्दै थियो, बानी भइसक्यो अरे उनीहरूलाई त।
है।
मभन्दा उनीहरू त 3-4 वर्ष अगाडि नै आएको हो, उनीहरू त्यसरी बस्ने बानी भइसक्यो अरे।
ए, अनि त्यसपछि छोडेर गइसकेपछि त्यो कम्पनी कति जति काम गर्यो?
त्यहाँनिर त दाइ म त दुबई आएको 2 महिनापछि नै एकदमै खतरा बिमारी भएँ होइन।
ए।
अनि कोही इन्फेक्सन भएको भन्छ होइन, भन्थ्यो ब्लडमा इन्फेक्सन भएको, युरिन इन्फेक्सन भएको अरे होइन। अन्त एकदम प्रब्लम हुने, हस्पिटलाइज हुनुपर्ने, एकदम धेरै फिभर आउने होइन, फिभरै निको नहुने, त्यस्तो भयो दाइ।
अँ। ए, अनि त्यो अनि कसरी त्यो चाहिँ क्योर भएको, त्यो निको भएको भएन कि कस्तो, त्यसले कन्टिन्युस त्यो बिरामीले गाह्रो पार्यो?
होइन, त्यो चाहिँ निको भएन दाइ, त्यो रिपिट भइबस्छ दाइ, 1-2 महिनामा रिपिटेड भइबस्छ, अहिले पनि हुन्छ।
के त्यो चाहिँ ब्लडमा चाहिँ इन्फेक्सन कि कस्तो?
ब्लडमा इन्फेक्सन भएको अरे,
अँ।
फोन आयो कि तपाईँको गयो क्या।
भित्र बोल्दिनँ, यहाँ पोडकास्ट गर्दैछ भन्दैन आइज।
ब्लडमा इन्फेक्सन भएको अरे दाइ। अनि त्यो एक्ज्याक्टली के भएको हो चाहिँ उनीहरूलाई पनि पत्ता लागेको छैन अरे क्या होइन।
तपाईँले यहीँ चेक गर्थ्यो चाहिँ यहीँ चेक गरिरहनु भएको थियो?
यहीँको हस्पिटलमा, एस्टर हस्पिटलमा गरिरहेको थिएँ।
अँ।
अनि 1 महिना जाति हुन्थ्यो, दबाई खाएर हस्पिटलाइज भएर फेरि नेक्स्ट मन्थ बिमारी, एभ्री मन्थ दाइ होइन।
त्यसरी गाह्रो पर्ने।
हजुर, 2 महिना भर्खर भइरहेको छु, अब काममा एकदम धेरै इफेक्ट गर्छ नि त होइन। मलाई त एकदम टर्चर दिने क्या दाइ तिनीहरूले होइन। अनि त्यहाँदेखि चाहिँ एकदम गाह्रो बिमारी भयो दाइ, म हिँड्न नसक्ने भएँ दाइ, ज्वरो आएर हुन्छ नि, ज्वरो एकदम खतरा ज्वरो आउने, सिभरिङ हुने, एकदम काम्ने, 5वटा 6वटा सिरक ओढ्दा पनि काम्ने दाइ, त्यस्तो डेन्जर हुने।
ज्वरो आउने? अँ। अँ।
अन्त निकै नहुने दाइ, हस्पिटलाइज हुनुपर्ने।
आएको 2 महिनामै त्यस्तो भएको?
हजुर, एकदम डेन्जर बिमारी भएँ दाइ म त।
अँ।
अनि हस्पिटलाइज भएँ, हस्पिटलमा बसेँ त्यो 3-4 दिन। अन्त त्यहाँदेखि त्यस्तै भयो दाइ।
अनि त्यो नेपाल हुँदा चाहिँ केही पनि थिएन त्यस्तो?
नेपालमा हुँदा थिएन, त्यो फर्स्ट टाइम हो मेरो यस्तो भएको।
यहीँ भएर यस्तो भएको। अनि त्यसपछि त्यो कसरी कन्टिन्यू त्यो भइराख्यो कि?
हजुर दाइ, एभ्री 2 मन्थ्स 3 मन्थ्समा ब्याक भइबस्ने त्यो बिमारी।
त्यो बिरामी?
हजुर, अनि एफेक्ट गरेको एकदम धेरै पहिलाको काममा।
अँ।
अनि त्यहाँदेखि चाहिँ मैले नै अब म मर्नै लागेको थिएँ होइन, एकदम गाह्रो हुन्थ्यो, एकदम गाह्रो दाइ, जिउै फ्याँकिदिउँ जस्तो हुन्थ्यो, सक्दिनँ, सहनै नसक्ने, दुख्ने दाइ, सब जिउ दुख्ने, कुटेर फ्याँकेको जस्तै दुख्ने के, ज्वरो फेरि जाति नहुने, जाडो हुने, एकदम बेसरी जाडो हुने।
त्यस्तो गाह्रो भइसक्यो। के दुख्ने? ए। अँ।
अनि हस्पिटलाइजै हुनुपर्ने, त्यो एन्टिबायोटिकै लाउनु पर्ने।
त्यस्तो साह्रो है?
हजुर, अनि त्यहाँदेखि हस्पिटल गएपछि 3-4 दिनमा मात्रै ठिक हुने, फेरि त्यस्तो हुन्थ्यो।
अनि तिनीहरूले भन्दा के भयो, के भएर भएकोहरू सबै त्यो ब्लड टेस्टहरू गर्दा पनि केही त्यो?
ब्लडमा इन्फेक्सन एकदम हाई इन्फेक्सन छ, ड्यु टु युरिन इन्फेक्सन भन्थ्यो होइन, त्यसो भन्थ्यो, खालि त्यस्तो भन्थ्यो, पानी कम्ती पिउँछस् होला, पानी पिउनु, डिहाइड्रेट भएको छ भन्थ्यो खालि होइन। के हो के हो, फर्स्ट टाइम सुनेको मैले त्यस्तो बिमारी त। अनि ब्लड काउन्ट यस्तो छ, यस्तो तेरो यो रेड ब्लड सेल यस्तो छ, वाइट यस्तो छ भन्थ्यो, के हो के हो दाइ त्यस्तो भन्थ्यो। गाह्रो भयो दाइ। अनि त्यहाँदेखि रिजाइन गरेँ, अनि त्यहाँदेखि घर जानु पऱ्यो भनेर, अनि त्यही हो दाइ, त्यहाँदेखि चाहिँ म फर्केर गएँ।
कति कति वर्ष बसेर घर गयो नेपाल?
5 महिना मात्रै बसेँ दाइ फर्स्टमा।
ए, 5 महिना मात्रै?
हजुर, 5 महिना मात्रै बसेँ, एकदम डेन्जर बिमारी भयो दाइ, म मर्नै लागेको थिएँ दाइ, कोही पनि थिएन। धन्न मेरो त्यहाँ रुममा एकजना भाइ र बहिनी थियो, नेपाली भाइ र बहिनी, उनीहरूले मलाई यस्तो केयर गरेको छ, कहिले बिर्सिँदिनँ दाइ, एकदम हेरेको छ उनीहरूले।
है। विदेशमा त्यही त, विदेशमा कति गाह्रो हुन्छ है।
हो नि दाइ, हो नि,
कति कुरा चाहिँ कस्तो पनि हुन्छ, चाहेर पनि टाइम दिनु पाउँदैन क्या। अब सबैजनाको आफ्नो आफ्नो काम हुन्छ होइन, सबैजना बिजी हुन्छ, बिजी हुन्छ।
हो हो, त्यही त, सबैजना बिजी हुन्छ, काम गर्नै पर्यो,
एक्ज्याक्टली, अब यहाँ भने जस्तो छुट्टी हुँदैन होइन।
हुँदैन। अह,
अनि कतिजना अब चाहेर पनि गर्नु सक्दैन क्या, त्यो एउटा हुन्छ नि टाइम दिनु सक्दैन नि त।
हो हो।
अनि त्यो भएर पनि यहाँ विदेशमा बिरामी उरामी भन्छ एकदमै गाह्रै हुन्छ। अनि भनेपछि 5 महिनापछि तपाईँ छोडेर जानुभयो।
5 महिनापछि गएँ, नेपाल गएँ।
अनि अनि त्यसपछि फेरि कसरी फेरि अहिले दुबईमा हुन्छ भने कसरी अनि दुबईमा फेरि आउने चाहिँ सोच भयो भने?
होइन, 5 महिनापछि गएँ। अनि त्यसपछि उता गएर त्यो रिपोर्टहरू लिएर हस्पिटलहरू गएँ, किनभने त्यो हस्पिटलाइज भइहाल्नुपर्छ, इमर्जेन्सीमा त एडमिट हुनुपर्छ भनेको थियो नि त यहाँको डक्टरले त।
ए, यहाँबाट है?
यहाँको डक्टरले त मलाई त्यस्तो भनेको थियो नि त। अनि गएर हस्पिटलमा काठमाडौँमा देखाएर गरेको डक्टरले अब उसले फेरि रिटेस्ट गर्छ सबै कुरा होइन, सबै कुरा नर्मल छ, केही छैन, त्यस्तो डराउनु पर्ने त्यस्तो भन्छ नेपालमा।
ए फेरि नेपालमा केही पनि छैन भन्छ, सबै चेक गर्नुभयो।
सब फर्स्टदेखि सबै रिपिटेड गर्छ होइन, ब्लड टेस्टदेखि लिएर सब टेस्ट गर्छ, गरेको सबै राम्रो छ भन्छ, हस्पिटलाइज हुनुपर्ने केही पनि छैन भन्ने भन्छ नेपालमा चाहिँ। अनि
अनि तर तपाईँ अब त्यो गएर चेक गरिसकेपछि त त्यो फेरि त्यो जुन बिरामी हुन्छ त्यो फेरि रिपिट भयो कि भएन?
नेपालमा गएपछि त भएन।
एकपल्ट पनि भनेको थियो।
6 महिना बसेँ नेपाल, घरमा मजाले बसेँ, एकचोटि पनि बिमारी भएन।
है?
केही भएन दाइ। अनि त्यहाँदेखि चाहिँ मलाई कतिले मेरो साथीहरूले पनि भन्यो नि त, फर्स्टमा दुबई आउँदाखेरि कतिलाई सुट गर्दैन, पानीहरूले वेदरले सुट गर्दैन, त्यस्तो पनि हुन्छ अरे कतिलाई। अन्त 5-6 महिना रेस्ट गर होइन नेपालमा, अनि त्यहाँदेखि फेरि आइज भनेर अनि त्यहाँदेखि फेरि आएको दाइ म।
ए त्यो 5-6 महिनापछि फेरि आयो।
6 महिना नेपाल बसेर अनि फेरि आएको म।
फेरि त्यही कम्पनीमा आयो कि कस्तो?
होइन होइन, त्यो कम्पनीमा त पुरै रिजाइन सिजाइन गरेर गएको नि त। अन्त फेरि अर्को भिजामा आएको।
अनि कसरी आयो फेरि दुबई चाहिँ? इम्प्लोइमेन्ट भिसामै कि भिसा केमा आउनुभएको थियो?
हजुर, इम्प्लोइमेन्ट भिजामै आएको, ल्यान्डमार्कमा।
ए ल्यान्डमार्कमा आएको थियो।
हजुर, ल्यान्डमार्कको म्याक्समा गर्थेँ, यहाँ सार्जामा गर्थेँ। त्यहाँनिर पनि 2 इयर्स कम्प्लिट गरेर काम नपाइकन त्यहाँनिर पनि गधाले जस्तो काम गर्नुपर्ने क्या दाइ होइन। क्यासियर भनेको छ क्या, उयो कस्टमर नहुँदाखेरि फिटिङ रुम पनि हेरिदिनु पर्ने होइन, टाइडी अप पनि गर्नुपर्ने। त्यहाँ म्याक्समा दाइ फेरि यति धेरै सेल लाग्छ, यति कचरा कचरा मान्छे आउँछ होइन, गधाले जस्तै काम गर्नुपर्ने, कपडा झरेको हुन्छ त्यत्तिकै होइन, फिट स्टोर रुमबाट ल्याउनुपर्छ त्यत्तिकै, डिस्प्ले गर्नुपर्छ त्यत्तिकै, स्टिमिङ गर्नुपर्छ त्यत्तिकै होइन, फिटिङ रुममा कपडा हेर्नु पऱ्यो, कस्टमर हेर्नु पऱ्यो, फेरि काउन्टरमा बोलाउँछ, काउन्टरमा पनि कुद्नु, गधाले जस्तै काम गर्नु पर्थ्यो दाइ।
गर्नु।
बिमारी भयो पुरा त्यहाँ पनि।
फेरि त्यो फेरि दुबई आएपछि फेरि रिपिट भयो,
एभ्री 2-3 मन्थ्समा यो बिमारी आएको आएकै गर्थ्यो दाइ मलाई।
फेरि दुबई आउने बित्तिकै
आएको आएकै दाइ, हस्पिटलाइज भएको भएकै, सिक लिभ लिएको लिएकै। त्यस्तो गर्दा त काममा त पुरा नि म्यानेजरले यति यति गाली गर्ने क्या मलाई, पुरा टर्चर दिने, तँलाई ब्ल्याक लिस्टमा हालिदिएको छु, तँलाई वार्निङ लेटर दिन्छु।
प्रेसर पऱ्यो।
अब यस्तो, अब मेरो हेल्थ यस्तो छ त, वार्निङ लेटरदेखि जेसुकै दिएन मलाई के गर्नु त होइन।
के चाहिँ?
अब मैले आफै म जानी जानी त बिमारी भएको होइन नि त दाइ। तपाईँलाई कसलाई हस्पिटल बस्नु मन लाग्छ दाइ?
बस्नु, एक्ज्याक्टली।
दबाई खानु मन लाग्छ? करले जान्छ हस्पिटल, रहरले जान्छ रहरले जान्छ त करले जानु पऱ्यो नि त।
त्यही त।
म्यानेजर श्रीलङ्काको थियो, एकदम रुड क्या, जहिले झगडा पर्ने त्योसँग। अनि पक 2 इयर्स कम्प्लिट होस् त्यहाँदेखि तँलाई पनि देखाइजाएका भनेर चाहिँ रिस उठेर त्यतिखेर पनि डेन्जर बिमार भएको थिएँ। अनि त्यो कोरोना लाग्यो दाइ मलाई, कोरोना लाग्यो, कोरोना पोजिटिभ।
फेरि
15 दिन घरमा बस्नु पऱ्यो, सार्जामै थिएँ, सार्जाको रुममै हो, त्यही म्याक्समै 15 दिन रुममा बसेको दाइ।
त्यतिखेर कम्पनीमै म्याक्सिमम् हुनुहुन्थ्यो।
कोरोना लाग्यो थियो, झन्डै मरेको होइन। त्यो यस्तै अब रोगी मान्छे, त्यही माथि कोरोना लागेको, झन्डै मरेको दाइ त्यतिखेर पनि।
जम्मा है।
अनि बिजोग साथीहरूले पनि हेला गरेको दाइ कोरोना लाग्दा।
अब त्यही त, अब यस्तो पनि थियो नि त फेरि हेला भन्दा पनि डर थियो नि त मान्छेलाई, अब के हो के हो सर, नयाँ नयाँ आइरहेछ सर्छ भन्ने मान्छेलाई हेला भन्दा पनि त्यो अटोमेटिकली हुन्छ नि मान्छेलाई, सबैलाई डर थियो नि त, कसैले के हो यो भन्ने पनि थाहा थिएन।
डर डर अँ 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 दुईजना, हामी चारजना बस्थ्यो होइन, दुईजना चाहिँ मेरो एकजना सम्झना भन्ने चाहिँ मेरो बेस्ट फ्रेन्ड हो होइन, सी is really good होइन, एप्रिसिएट गर्छु होइन, त्यस्तो साथी कसैले पनि पाउँदैन होला, थ्याङ्कफुल छु होइन, धेरै माया गर्छु। त्यसले पनि मलाई त्यतिखेर त्यसले चाहिँ लास्टै हेरेको छ, कोरोना लाग्यो पनि लागोस् भनेर छेउमै आउने, मसाज गरिदिने, खाना दिने, लुगा धोइदिने, सब गरिदिने। त्यो अर्को दुइटा साथी चाहिँ रुमै छोडेर गयो, रुमै छोडेर गयो, सिफ्ट नै भयो दाइ, त्यस्तो भयो दाइ।
तर ऊ त्यो सम्झना भन्नेले उसले मास्कहरू नलाइकन तिमीलाई
सम्झना त नलगाइकन मसँगै बस्ने, अब कोरोना लागि सँगै बसेपछि त्यो साथी पनि बस्नु पर्थ्यो नि त होइन, ऊ पनि ड्युटी जोइन गर्नु पाउँदैन थियो, क्वारेन्टिनमा बस्नु पर्थ्यो ऊ पनि।
है?
उसले त मलाई मसाज गरिदिने होइन, जिउहरू पुरा दुख्थ्यो नि त, मसाज गरिदिने, खाना ल्याइदिने, सब मसँगै बस्ने दाइ।
उसलाई सरेन?
उसलाई सरेन फेरि, केही भएन दाइ, उसलाई सरेन दाइ, हो उसलाई त सरेन दाइ।
खतरा इम्युन सिस्टम रहेछ क्या
उसले चाहिँ एकदम हेऱ्यो मलाई दाइ त्यो टाइममा, एकदम हजुर मोटिभेट गर्यो।
है। त्यस्तो त्यस्तो साथीहरू पाउनु पनि गाह्रै पर्छ क्या है, जो किनकि त्यो बेला भनेको डर पनि हुन्थ्यो, के हो कसो हो, त्यही पनि मान्छेले सतर्कता अप्नाइरहेको थियो हुन्थ्यो नि त, अनि त्यति गर्नु भनेको।
गाह्रो पर्छ दाइ। हो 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 नि दाइ, त्यही भएर एकदम थ्याङ्कफुल छु, एप्रिसिएट गर्छु त्यसलाई चाहिँ म, त्यो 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 जस्तो साथी पाएर खुसी छु दाइ।
अहिले पनि भेट भइरहन्छ?
हजुर, एकदम मेरो मिल्ने बेस्ट फ्रेन्ड हो।
अहिले पनि सँगै हो कि?
हामी पहिला म्याक्समा काम गर्दादेखिको हामी 4-5 इयर्स भयो होला फ्रेन्डसिप भएको, हामी बेस्ट फ्रेन्ड हो। अनि 4 वर्ष चाहिँ सँगै बसेँ, 2 वर्ष सार्जा, 2 वर्ष। अनि त्यसले चेन्ज गरेर गएँ म्याक्स छोडेर, त्यो पनि अल्सायाको फुटलकरमा गयो। अनि मैले पनि अब त्यसले चाहिँ छोडेर त्यो दुबई गयो नि त, म त त्योसँग बस्ने बानी भइसक्यो होइन।
एक्लै?
अनि मैले भने, म्यानेजरले पनि न्यु खोजिरहेको थियो, ए जेसुकै होस् भनेर रिजाइन गरेर मुखमै फ्याँकिदिएको क्या दाइ मैले। तेरो काम चाहिँदैन मलाई राख भनेर फ्याँकिदिएको दाइ मैले, बाझेको दाइ। अनि त्यहाँदेखि रिजाइन गरेर काम पाए पाओस् होइन, किनभने 2 वर्ष काम गरेको छु, ग्रेजुएटी पाउँछ, मेरो पैसा छ अलिअलि, बस्छु होइन, काम पाए पाउँछ, नपाए नेपाल जान्छु कि भएर भनेर रिस्क लिएर मैले काम छोडिदिएको। काम छोडेर त्योसँगै दुबई गएँ। त्यो चाहिँ काम गर्दै थियो, 2 महिना म रुममै बसेँ। म नि अल्साइमै काम पाउँछु जसरी भनेको, मैले पाएरै छोडेँ दाइ।
ए केमा पाउनुभयो अल्साइको?
पाएँ। मैले चाहिँ डेबेनाम्स ब्रान्डमा पाएको थिएँ।
ए ए ए
दुबई मल डेबेनाम्समा गर्थेँ, मेरो साथी चाहिँ एमओईमा गर्थ्यो फुटलकरमा।
अनि भनेपछि अहिले चाहिँ तपाईँको लास्ट जब भनेको त्यही डेभनहाउसमा?
डेबेनाम्स, हजुर।
ए, अनि त्यहाँ पनि त्यही यही कन्टिन्यू भयो बिरामी फेरि?
हजुर दाइ, यस्तो भयो, यो अल्साया चाहिँ मेरो एकदम ड्रिम कम्पनी थियो क्या। पहिला नेपालमा हुँदादेखिको अल्सायाको चाहिँ बारेमा सुनिरहेको, किनभने ब्रान्डहरू एकदम राम्रो छ नि त उनीहरूको। अनि मैले चाहिँ जहिले पनि अल्सायामा जान पाए हुन्थ्यो भन्थ्यो, तर यो अल्सायाको भ्याकेन्सी चाहिँ आउँदैन रहेछ नेपालमा। अनि त्यही भएर चाहिँ अरूमा गएर ट्राई गर्छु भन्ने हुन्थ्यो क्या। पहिला त्यो म्याक्समा काम गर्दा पनि जहिले अल्सायाको हेरिबस्थेँ क्या दाइ म, जहिले अप्लाई गरिबस्थेँ अल्सायामा, जहिले अप्लाई गर्थेँ दाइ मैले। अन्त लास्टमा पाएरै छोडेँ पाउनु चाहिँ। अनि लास्टमा त्यही भयो, राम्रो ब्रान्डमा पनि पाएँ, त्यहाँभन्दा त कहाँ आकाश पत्तलको फरक क्या दाइ। त्यहाँ गधाले जस्तो काम गर्नु पर्थ्यो म्याक्समा, गधाइ हो दाइ, हामी त गधाइ हो त्यो त, यति काम गर्नु पर्थ्यो। त्यहाँनिर त टोटल्ली डिफ्रेन्ट, कामै गर्नु पर्दैन थियो दाइ। काम गर्नु नपरेर नि, काम नभएर अल्छी लाग्थ्यो दाइ, काम गर्नु परे पनि हुन्थ्यो नि जस्तो हुन्थ्यो त्यहाँ चाहिँ फेरि त।
है, त्यत्रो धेरै काम गरेर यहाँ
केही कामै हुँदैन दाइ। कस्टमर आउने, कस्टमरलाई उयो गर्ने, ग्रिट गर्ने होइन, हेलो हाई गर्ने, आफ्नो आफ्नो ब्रान्ड हुन्छ क्या त्यो डेभनाम्समा चाहिँ।
त्यहाँ
हाम्रो ठुलो डिपार्टमेन्ट स्टोर हो नि त, मेरो चाहिँ एक्सेसरिज डिपार्टमेन्ट थियो। हाम्रो चाहिँ सबै ब्रान्डहरू चाहिँ युकेको ब्रान्ड हो क्या। अनि मेरो चाहिँ एक्सेसरिज मात्रै थियो, मेरो आफ्नै काउन्टर थियो। म ठ्याक्कै मेरो एरियामा मात्रै बस्नुपर्ने, मेरो कस्टमर आयो भने मैले ग्रिट गर्ने, उसलाई राम्रोसँग देखाउने, अनि आफ्नै काउन्टरमा लिने, त्यति हो दाइ मेरो काम।
अब अरू मतलब भएन।
कस्टमर छैन भने दाइ म यस्तो अल्छी लाग्थ्यो कि कसरी दिन बिताउनु जस्तो हुन्थ्यो। अनि काम गर्नु नपर्दा पनि त्यस्तो हुने दाइ।
है।
हजुर दाइ।
अनि तर फेरि त्यो बिरामी चाहिँ फेरि यहाँ अल्सामा आएपछि भइरहेको थियो, कन्टिन्यू नै भयो
हजुर, मलाई चाहिँ एकचोटि चाहिँ यस्तो लागेको थियो कि काम धेरै गर्नु परेर हुन्छ नि, स्ट्रेस भएर रेस्ट नभएर चाहिँ बिमारी भएको जस्तो पनि लाग्थ्यो होइन।
त्यो बिरामी भयो?
टाइममा सुत्नु नपाउँदा, खानु नपाउँदा प्रपर होइन, रेस्ट नभएर होला जस्तो फिल भएको थियो। तर होइन रहेछ नि त, किनभने म देवनाम्समा गएपछि त मेरो कामै हुँदैन थियो होइन। I'm totally like एकदम फ्री थिएँ नि त, मलाई कामै गर्नु पर्दैन थियो नि त, बोस जस्तो फिल हुन्थ्यो नि त होइन। त्यहाँ त अब धेरै डिफ्रेन्ट नि त, त्यहाँ गधाले जस्तो काम गरेर यता त सुक्खले काम गरेर, तर होइन रहेछ। त्यहाँ पनि म रिपिटेड भएँ, एकदम बिमारी भएँ दाइ, बिमारी भएको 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 भएको। यो इयर त झन् म अस्ति लास्ट अगस्तमा घर गएको थिएँ, अनि सेप्टेम्बरको मेरो रिटर्न टिकट थियो। ठ्याक्कै आउनुभन्दा 5 दिन अगाडि त त्यस्तै खतरा बिमारी क्या दाइ।
नेपालमा? ए, नेपालमै हो फेरि?
हजुर, आउने बेलामा हजुर काठमाडौँमा क्या यस्तो ज्वरो आयो दाइ, खतरा ज्वरो आयो। त्यहाँदेखि मलाई त्यो ज्वरो आएपछि फिल हुन्छ क्या, मलाई यो बिमारले छोयो भनेर फिल हुन्छ दाइ आफै। अन्त गएँ हस्पिटल फर्स्टमा चाहिँ गएर, अनि त्यो नर्मल चेकअप जेनरल फिजिसियनकोमा गएर चेक गरेँ। अनि डक्टरले बा डेङ्गु हो कि भन्ने, डेङ्गु थियो नि त नेपालमा, डेङ्गु हो कि भनेर अनि दबाईहरू दियो, ब्लडहरू टेस्ट गर्यो, यो दबाई खाऊ ठिक हुन्छ भन्नुभयो।
त्यो
गएँ, रातभरि साह्रो पाऱ्यो दाइ, रुएँ पुरा होइन, दुख्छ नि त जिउहरू पुरा दुख्छ, ज्वरो आउँछ, पुरा चिसो हुन्छ। अन्त मम्मी पनि हुनुहुन्थ्यो, मम्मीलाई भने मम्मी मलाई मेरो बिमारले भेट्यो, अब हस्पिटल नलगी मलाई जाति हुँदैन, सक्दिनँ नि त दाइ, पुरै दुख्छ जिउहरू कटकट पुरा कुटेको जस्तो दुख्छ दाइ।
है।
अन्त त्यहाँदेखि चाहिँ रात रात हस्पिटल गएर त्यहाँ चिरायु हस्पिटलमा एडमिट भएको म।
अनि रिपोर्ट चाहिँ के आयो त्यत्रो चेक गरेर फेरि?
त्यहाँनिर पनि त्यही भन्छ दाइ, तिम्रो ब्लड इन्फेक्सन छ, युरिन इन्फेक्सन छ, because of that.
लास्टमा चाहिँ त्यो हो रहेछ, त्यही थाहा।
दाइ। अनि होइन यस्तो भयो, त्यहाँनिर हस्पिटल बसेँ 10 दिन, अनि त्यहाँदेखि आएँ यहाँ दुबई फर्केर होइन। त्यो सेप्टेम्बरमा बसेको थिएँ, अक्टोबर नोभेम्बर डिसेम्बर फेब्रुअरीमा यहाँनिर लास्ट बिमार भएँ दाइ म।
फेरि सेम त्यही।
त्यतिखेर त खोकी लाग्ने कि दाइ, यस्तो खोकी लाग्ने, आम्माम त्यस्तो जिन्दगीमा खोकी लागेको थिएन होला, यस्तो खोकी लाग्ने दाइ। हस्पिटल गएँ 3-4 चोटि, यहाँ सार्जाको यो उयो छ नि अल्नादाको यो एनएमसीमा गएँ, प्राइममा गएँ, एस्टरमा गएँ, इमर्जेन्सीमा जानुपर्ने क्या जहिले गाह्रो भएर। अनि त्यहाँदेखि चाहिँ तिनीहरूले भन्यो के अरे होइन चिसो लागेको, तेरो त्यो उयो भएको, त्यो इन्फेक्सन भएको, ठिक हुन्छ दबाई खा भन्यो। एक 4-5 घन्टा हस्पिटल बस्यो होइन, इन्जेक्ट गर्यो, ठिक भएर आउने, बेलुका फेरि सेम हुने दाइ।
फेरि सेम।
गाह्रो। त्यतिखेर त मेरो साथी पनि कोही थिएन, सम्झना त अलरेडी अबुधाबी सिफ्ट भइसक्यो दाइ होइन, म एक्लै थिएँ दाइ। म उठ्नु नसक्ने, पानी पनि खानु नसक्ने, जिउै उठाउनु नसक्ने दाइ, टेक्नु नसक्ने भुइँमा, त्यस्तो बिमार भयो दाइ म, यस्तो गाह्रो भयो मलाई होइन।
त्यस्तो गाह्रो।
अन्त मेरो सिक लिभ सकिसक्यो, 2 दिनको सिक लिभ, ड्युटी जानुपर्ने दाइ, सक्दैन सक्दैन है दाइ, म उठ्नै सक्दिनँ। मरेर उठेँ दाइ, पानी खाएँ रुँदै रुँदै होइन। अब म जान्छु, म यस्तै कन्डिसन बोकेरै जान्छु, म्यानेजरलाई भन्छु भनेर गएँ। कार्डिफमा चढेर गएँ, म्यानेजरलाई भेटेर हेर म कस्तो भएको छु, मेरो कन्डिसन हेर, म यस्तो मर्नु लागेँ, म यो हालतमा ट्राभल पनि कसरी गरौँ होइन, मलाई काम प्यारो छैन यो सिचुएसनमा, म कोही पनि छैन, मलाई पानी दिने मान्छे पनि छैन भने मैले, म पानी दिने मान्छे पनि छैन, म के गरौँ भन् भने म्यानेजरलाई। अन्त उसले आफै भन्यो के गरौँ भन्, म हेल्प गर्छु तँलाई भन्यो होइन। मैले भने हाम्रो एभ्री इयर भ्याकेसन हुन्छ नि त, मैले चाहिँ दसैँमा जान्छु भन्ने, दसैँमा अप्लाई गरेको थिएँ दाइ। अनि होइन मलाई भ्याकेसन they, मेरो साथी अबुधाबीमा बस्छ, म त्योसँग गएर बस्छु भने होइन। अनि सम्झनाले म तँलाई ल्याउनु आउँछु भनेको थिएँ नि त। अनि त्यही भएर म्यानेजरले हुन्छ भनेर सम्झना ल्याउनु आएर म त्योसँग अबुधाबी गएँ दाइ।
त्यस्तो बिरामी हुँदा पनि।
अनि त्यहाँदेखि हस्पिटल गएँ, त्यहाँनिर पनि एनएमसीमा होइन गएँ। डक्टरले त मलाई तँ एडमिट हुनुपर्छ भनेको थियो, म चाहिँ एडमिट हुनै मन नलाग्ने दाइ, कति घोच्नु यहाँनिर, कति हाल्नु दाइ, ठाउँ छैन यहाँनिर, दुख्ने, हस्पिटल बस्नु कस्तो गाह्रो हुन्छ दाइ। अन्त बस्दिनँ, दबाई खान्छु, एक दुई दिन हेर्छु भने कि खाँदै थिएँ, एक दुई दिन जाति भएको जस्तो भयो। त्यहाँदेखि त पुरै हिँड्न नसक्ने, बोल्नै नसक्ने, उठ्नै नसक्ने। त्यहाँदेखि चाहिँ हुँदैन लु भनेर एडमिट हुनु गएको दाइ। डक्टरले मलाई गाली गरे क्या, मर्ने बेलामा आउँछस् त, तँलाई अस्तिदेखि भनेको होइन एडमिट हो भनेर, आज पनि ढिलो गरेको भए त जान्थिस् त भन्यो मलाई डक्टरले।
है?
हो सिधै त्यस्तो भन्यो। इन्फेक्सन चाहिँ दाइ यति धेरै भएछ कि त्यो खोकीले त्यो लङ्सहरू पुरै इन्फेक्सन क्या,
है?
खतरा इन्फेक्सन भएछ दाइ मलाई त। अनि त्यहाँदेखि सिटी स्क्यान पनि फर्स्ट टाइम गरेको दाइ मैले, सिटी स्क्यान गरेँ, सबै गरेँ दाइ, बसेँ त्यहाँनिर 12 दिन जति हस्पिटल दाइ त्यहाँनिर।
के भन्छ त्यही फेरि त्यही तिनीहरू पनि त्यही,
त्यही भयो दाइ। त्यहाँदेखि
तिनीहरूले पनि तर त्यही भन्छ, त्यो रिपोर्टमा चाहिँ त्यही आउँछ ब्लड।
अनि तेरो मेडिसिनै त्यही हो भन्छ क्या, त्यो उयो के भन्छ एन्टिबायोटिक दिने, 3 दिनको कम्प्लिट एन्टिबायोटिक हुन्छ, त्यो सबै ड्रिपबाट दिने क्या, त्यसले मात्रै ठिक हुन्छ मलाई, हस्पिटलाइज हुनैपर्छ म, त्यही हो तेरो दबाई नै त्यही हो भन्छ।
कस्तो?
अनि फेरि दाइ जुन त्यत्रो फेब्रुअरीमा हस्पिटल बसेर मर्नु आँटेर आएको, जुनमा फेरि बिमारी भएँ, यही जुनमा त्यस्तै बिमारी, यहाँ अल नादाको हस्पिटलमा बसेको एनएमसीमा, त्यतिखेर पनि 8 दिन बसेँ। अनि त्यहाँदेखि चाहिँ फेरि सिटी स्क्यानहरू गर्दाखेरि के थाहा पाएँ भन्दाखेरि तिम्रो चाहिँ हाम्रो यो दुईवटा किडनी हुन्छ नि त, एउटा राइट साइडको किडनीमा चाहिँ हल्का प्रब्लम छ होइन, त्यही अब सबै फिल्टरहरू गर्ने कामहरू किडनीले गर्छ नि त होइन, त्यही किडनीमा चाहिँ तिम्रो राइट साइडको किडनीमा चाहिँ प्रब्लम चाहिँ स्मल छ कि, लेफ्ट भन्दाखेरि तिम्रो साइज एकदम स्मल छ, हजुर सानो भएर चाहिँ त्यसले प्रपर काम नगरेको कारणले चाहिँ इन्फेक्सन फैलिन्छ तिम्रो बडीमा।
ए साइज चाहिँ सानो।
त्यो किडनीलाई फ्याँक्न पनि मिल्दैन, डायलिसिस गर्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन भन्यो डक्टरले। डर लाग्यो दाइ मलाई एकदम होइन, मन दुख्यो एकदम होइन, के भएको हो त यो किडनी ड्यामेज भएको हो त भन्ने सोधेको, त्यस्तै त्यस्तै टाइपको हो भन्यो नि त डक्टरले होइन। त्यही भएर दाइ म एकदम ब्रोक भएँ होइन, त्यतिखेर मन दुख्यो, कोही पनि थिएन, साथी टाढो छ होइन, अन्त फ्यामिली पनि टाढो छ, अब के सोचेको थिएँ के भइरहेको छ जस्तो भयो नि त दाइ। किनभने मलाई त्यो ठाउँमा काम गर्नु मन थियो, पुगिरहेको थिएँ, मेरो गोलहरू एचिभ भइरहेको थियो त होइन, खुसी थिएँ म, अझै म गर्छु भन्दै सोचिरहेको थिएँ होइन, भएन नि त, किनभने मलाई मेरो हेल्थले एकदम उयो गरिरहेको थियो क्या, साथै दिएको छैन। हेल्थै सबैभन्दा ठुलो कुरा हो नि त होइन, हेल्थले साथ दिएको छैन क्या दाइ मलाई। अनि मेरो काममा त एकदम इफेक्ट गर्यो गर्यो, त्यही भयो दाइ मेरो।
अनि अहिले चाहिँ के त्यो डक्टरले चाहिँ के भन्छ, त्यसको उपचार चाहिँ कसरी कसरी गर्न सकिन्छ अब?
होइन यहाँको डक्टरले चाहिँ अब त्यसको उपचार चाहिँ केही पनि छैन, डायलिसिस गर्न पनि मिल्दैन, त्यो किडनी फ्याँक्न पनि मिल्दैन, तिमीलाई यो बिमारी आइरहेको छ, तिम्रो त्यो किडनीले गर्दाखेरि तिम्रो यो बिमारी फेरि फेरि आइरहेको, किनभने एभ्री 2-3 मन्थ्समा आउँछ नि त दाइ, एभ्री 2-3 मन्थ्समा रिपिटेड हुन्छ दाइ।
गाह्रो हुन्छ दाइ, के भन्नु र।
है।
एकदम गाह्रो हुन्छ दाइ, बरुभन्दा मरेको भए हुन्थ्यो जस्तो लाग्छ दाइ। कस्तो गाह्रो हुन्छ क्या त्यो हस्पिटल बस्नु पर्दा, हस्पिटल बस्नु पर्दा एकदम गाह्रो हुन्छ दाइ। यो वर्षमा म धेरै हस्पिटल बसिसकेँ दाइ, छचोटि भयो होला हस्पिटल बसेको। गाह्रो भयो दाइ मलाई एकदम। फ्यामिली पनि थिएन मसँग होइन, स्पेसली यो बिमारी हुँदा फ्यामिली चाहिन्छ नि त, साथी पनि छैन दाइ, पानी पनि खानु सक्दिनँ, गाह्रो भएको थियो दाइ।
त्यही त, एक्ज्याक्ट। है। अनि विदेशमा है?
हजुर। हुन्छ।
पानी। अनि बाबा मम्मीसँग यो बारे कुरा भइसकेको छ?
भइसक्यो होइन। म बिमारी हुँदैपछि आइज घर फर्केर भन्नुहुन्छ बाबा मम्मीले चाहिँ, भाइले पनि जा नबस्न त भन्नुहुन्छ, भन्छ होइन। तर पनि अब होइन जाति हुन्छ होला जस्तो लाग्छ क्या।
एक्ज्याक्टली।
एभ्री टाइम हस्पिटल बस्दा डक्टरसँग उयो गर्दाखेरि होइन, के हो त यो मेरो बिमारी ठिकै नहुने हो त, के भएको त एक्ज्याक्टली मलाई होइन। मलाई पनि जहिले हस्पिटल बस्नु त मन लाग्दैन, मलाई पनि जहिले यो इन्जेक्सनहरू दबाईहरू खानु त मन लाग्दैन। दबाई चाहिँ यति धेरै खाइसकेँ दाइ मैले, अहिले तपाईँले मलाई यो एउटा दबाई के को हो भन्नुभयो, म चिन्छु तपाईँ। दबाई चाहिँ मैले यति धेरै खाइसकेँ दाइ, मैले दबाई यति खाइसकेँ दाइ। कहिले कहिले लाग्छ यो दबाईले गर्दा नै मलाई रोग लागेको कि जस्तो पनि लाग्छ दाइ।
अहिले पनि कन्टिन्यू दबाईहरू चाहिँ लिइरहनु भएको छ कि?
दबाई छ, छ।
दबाई चाहिँ खा भनिरहन्छ?
खानुपर्छ हजुर, खानुपर्छ।
अनि अब चाहिँ के, अनि त्यसपछि चाहिँ त्यही कारणले गर्दा चाहिँ तपाईँले रिजाइन दिनुभयो, अहिले त तपाईँ नेपाल जाने भन्दै हुनुहुन्छ, त्यही कारणले रिजाइन दिनुभएको कि के?
होइन, त्यो बिमारी भएर अनि ठ्याक्कै डक्टरले त्यसो भनेपछि त एकदम म उयो भएँ नि त। अन्त रुममा पनि कोहीसँग बोल्नु मन नलाग्ने, डिप्रेस भयो मलाई, एन्जाइटी भयो पुरा होइन। अन्त एक्लै बस्नु मन लाग्ने, अँध्यारो पारेर क्या कोठा, फोन सोन पनि फ्याँकिदिने, वाइफाई साइफाई सब बन्द गरिदिने, फोन अफ गरिदिने, एक्लै बस्ने। साथीहरूले बोलाउन आयो भने प्लिज मलाई नबोला, नखोज मलाई, मलाई एक्लै नै बस्नु मन छ। धेरै सोच्नु थालेँ क्या दाइ मलाई, के भएको होला मलाई हुन्छ नि, के भएको होला, ठ्याक्कै एक्ज्याक्टली तँलाई यो भएको हो भन्यो भने मन चित्त बुझ्थ्यो होला नि त होइन। मैले यति धेरै दुःख गरेँ लाइफमा, यस्तो गरिरहेको छु, मेरो अब गोलहरू उयो हुँदैछ होइन, एचिभ हुँदैछ, म राम्रो गरिरहेको छु, राम्रो भइरहेको छ, किन मलाई यस्तो भयो होला, के भएको होला मलाई जस्तो लाग्ने क्या दाइ। एक्लै बस्नु मन लाग्ने, गिभअप गर्नु मन लाग्थ्यो क्या दाइ मलाई। अस्ति भर्खरै मलाई त्यस्तो भएको थियो क्या, 15 दिन जति मलाई त्यस्तो भयो, एकदम कोहीसँग बोल्नै मन नलाग्ने, ड्युटीमा पनि रुने क्या, आफै आँसु झर्ने दाइ, भरभर आँसु झर्थ्यो, आँसु झर्ने, वासरुममा जाने रुने क्या, रुनु मात्रै मन लाग्थ्यो दाइ मलाई। मैले मम्मीलाई पनि मम्मी म सो सरी भन्छु होइन, तर मलाई बोल्नु मन छैन, फोन नगर्नु मलाई भन्थेँ। आमासँग पनि नबोल्ने, कोहीसँग पनि नबोल्ने दाइ म एकदम कट अफ भएको क्या हुन्छ नि, वाक्क भएको जस्तो क्या, थाकेको क्या दाइ। हस्पिटल जाँदा जाँदा त्यो सुई हान्दा हान्दा ठाउँ थिएन क्या दाइ, यहाँ निलो यत्रो यत्रो निलो है दाइ, त्यो फेरि यो उयो भेट्दैन क्या मेरो हतपति, यहाँ घोचिदिन्छ त्यहाँ घोचिदिन्छ दाइ।
भेन।
12 दिन हस्पिटल बस्दा कतिवटा ठाउँमा घोच्छ दाइ, एकदम पेन भयो क्या दाइ मलाई, के भन्नु।
अनि अहिले चाहिँ के रिजाइन दिइसक्नु भयो कि?
हजुर, अनि त्यसपछि चाहिँ आफूले आफूलाई अलिकति उयो गरेँ क्या, स्ट्रङ टाइपको बनाएँ। मान्छेहरू कस्तो कस्तो भएर त होइन, मान्छेहरू कति कस्तो कस्तो भएर त बिचरा, कतिजनाको आँखा छैन, खुट्टा छैन होइन, तर पनि उनीहरू आफूले आफूलाई मोटिभेट गर्छ होइन, होइन लाइफ बल्ल बल्लको लाइफ हो, किन गिभअप गर्नु टाइपको क्या।
एक्ज्याक्टली, मान्छेहरू कति एक्ज्याक्टली।
म त मर्छु जस्तो लाग्थ्यो क्या दाइ। मेरो मम्मीलाई एकचोटि फोन गरेर म त मर्छु मम्मी भनेँ क्या मैले, म मर्छु मम्मी भनेँ, म सक्दिनँ अब योभन्दा धेरै मेरो जिउलाई टर्चर दिनु पनि सक्दिनँ, म वाक्क दिक्क भइसकेँ, म मर्छु मम्मी भनेँ मम्मीलाई। मैले म मर्छु मम्मी भन्दा मेरो मम्मीलाई कस्तो भयो होला, म तपाईँहरूको छेउमा आएर म मर्नु सक्दिनँ, मेरो यो दुःख हेर्नु पनि सक्दैन तपाईँहरूले, म त्यो जहिले हस्पिटलमा सुतिरहेको देख्दा मेरो बाउ आमालाई कस्तो हुन्छ होला भन्नु त।
एक्ज्याक्टली।
अब जेसुकै भए म टाढो छु नि त, म हस्पिटलमा उनीहरूले फोन गर्दा म सुतिरहेको छु, यस्तो गरिरहेको छु, देख्छ नि त, कस्तो हुन्छ होला दाइ। त्यही पनि म स्ट्रङ भएर त्यस्तो भन्दिनथेँ कि के टेन्सन मान्नु पर्दैन, यहाँको डक्टरहरू नर्सहरू राम्रो हुन्छ, राम्रोसँग हेर्छ भन्थेँ कि मैले। अब जे छ त्यो त मनमा राखेको छु नि त मैले होइन। अनि मेरो मम्मीलाई म मर्छु मम्मी, अब म सक्दिनँ, गिभ अप गर्छु भन्ने मेरो मम्मीलाई। मेरो मम्मी रुनुभयो होइन, त्यस्तो चाहिँ नगर होइन, त्यस्तो नगर, मान्छेलाई कस्तो कस्तो भएको छ, मेरो अनुहार हेरेर भए पनि बस्थेँ भन्नुभयो क्या मम्मीले। त्यस्तो भएको थियो दाइ मलाई। अस्ति भर्खरको फेसमा म एकदम डिप्रेस भएको थिएँ दाइ म।
अनि कसरी त्यो बेलामा तपाईँको साथी हुन्छ नि, साथीसँग कुरा गर्नुहुन्थ्यो सम्झनासँग?
कसलाई पनि के भन्ने मन नलाग्ने दाइ। टेलिफोन गरे पनि बोल्दिनँ, मलाई मन छैन भन्थेँ मैले दाइ। कोही कोही साथीलाई पनि। मेरो क्लोज फ्रेन्ड चाहिँ सम्झना हो, मेरो रुममेटहरू पनि छ होइन, सुम्निमा थियो, सबिना थियो, सब। सुम्निमाले मलाई यहाँ हस्पिटल बस्दाखेरि उसले हेऱ्यो होइन, ढुक्कै चाहिँ मसँग बस्यो। तर बोल्नु मन लाग्दैन दाइ, सेयर गर्नु मन नलाग्ने भएको थियो दाइ मलाई। एक्लै बस्ने क्या, एक्लै बस्ने, आफ्नो कुरा आफै बोल्ने, आफै सोच्ने।
तपाईँलाई यहाँको साथीले चाहिँ साथ दिइरहेको थियो भन्नाले त तपाईँ बिरामी हुँदाखेरि हस्पिटल जानु ओर्नुको लागि?
अँ, एकजना मेरो रुममेट थियो सुम्निमा भन्ने हो, उसले चाहिँ मलाई हेरेको छ दाइ। उसको ड्युटी भए भए पनि मसँग आएर बस्थ्यो।
अनि I think तपाईँ नेपाल जाने भन्ने हुन्थ्यो, यही बिरामीको कारणले के छोडेर जाने कि कस्तो छुट्टीमा जाने प्लान गर्नुभएको?
होइन होइन, त्यो डक्टरले मलाई जब त्यसो भन्यो नि, अनि त्यहाँदेखि म त्यस्तो फेसमा पुगेँ। अनि त्यहाँदेखि मैले आफूले आफूलाई होइन स्ट्रङ बनाउनुपर्छ, के भएको मलाई आफै अब हेर्छु म होइन, स्ट्रङ हुनुपर्छ भनेर चाहिँ अनि इमर्जेन्सी लिभमा चाहिँ घर गएको दाइ म अस्ति जुलाईको 29मा होला नेपाल गएको, 15 डेजको लिभ मागेर गएको। अनि उतानिर काठमाडौँको 3-4वटा हस्पिटलमा देखाएँ होइन, उनीहरूले फर्स्टदेखि टेस्ट गर्छ, त्यही हो गर्दा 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 टेस्टहरू गर्दा गर्दा हेर्दा रिपोर्टहरू हेर्दा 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 ढिलो भयो क्या दाइ।
तर नेपालको टेस्टमा चाहिँ के भन्छ, यो एउटा त के पनि हो भने एउटा एउटै ठाउँमा हेर्नुभन्दा डिफ्रेन्ट डिफ्रेन्ट हेरेर नै थाहा हुन्छ अलिकति हुन्छ नि, मान्छेले अलिकति डिफ्रेन्ट त्यो उयो आउँछ भन्ने।
हो,
अनि नेपालतिरको चाहिँ के भन्छ?
नेपालतिर चाहिँ यो लास्ट टाइम चाहिँ मेडिसिटी हस्पिटलमा गरेको थिएँ। त्यहाँ डक्टर एकदम राम्रो हुनुहुँदो रहेछ, त्यो किडनी सम्बन्धी डक्टर। अन्त उहाँले हेर्दै हुनुहुन्थ्यो, अनि डराउनु पर्दैन नानी, तिम्रो त्यो किडनीको त्यो भल्भहरू हुन्छ नि त्यस्तोहरू चाहिँ ब्लक भएको छ, एकदम सानो छ होइन, त्यही भएर तिम्रो त्यो युरिनहरू त्योहरू चाहिँ राम्रोसँग पास नभएर चाहिँ तिम्रो यस्तो प्रब्लम भएको हो, त्यसलाई त्यसको क्योर छ, डराउनु पर्दैन भनेर चाहिँ उहाँले ट्रिटमेन्ट गरिराख्नु भएको थियो मेरो।
ए तर त्यो रहेछ नि त, एटलिस्ट हुन्छ भन्ने चाहिँ छ।
त्यता चाहिँ डिफ्रेन्ट खालके ट्रिटमेन्ट पाएँ क्या, डिफ्रेन्ट खालके टेस्टहरू गर्नुभयो क्या यहाँ भन्दाखेरि।
एक्ज्याक्टली हो।
अनि मलाई डक्टरले भन्यो, नानी तिमीलाई दुबईको डक्टरले चाहिँ ओभरै डर देखाएछ, त्यस्तो डराउनु पर्ने चाहिँ केही पनि छैन भन्नुभयो उहाँको उताको डक्टरले चाहिँ।
हो त्यही त, एक्ज्याक्टली। अँ
होइन मलाई त जे हो त्यही भनिदिनु होइन, अनि मलाई चाहिँ जे हो त्यही भनिदिनु, नढाँट्नु होइन, तर म बिमारी चाहिँ एकदम धेरै हुन्छु, तर मलाई चाहिँ यसको के हो छ छैन सबै भनिदिनु, जे हो त्यही भनिदिनु भनेको डक्टरलाई।
अँ
डक्टरले भन्नुभयो डराउनु पर्दैन, तिमीलाई दुबईको डक्टरले चाहिँ धेरै नै डर देखाएको चाहिँ हो भन्नुभयो।
यहाँ अलिकति त्यो त भन्नु हुँदैन, यहाँकोहरू चाहिँ धेरै हुन्छ नि, अब यहाँको रुल्स रेगुलेसनले गर्दा उनीहरू कति दबाईहरू दिनु पनि डराउने, कति के के कुराहरू हुन्छ नि, रिस्क लिन चाहँदैन क्या।
हो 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 हजुर
नेपालमा बरु ट्याकट्याक गर्छ क्या उनीहरू, त्यो उनीहरू अलिकति एक्सपिरियन्स पनि भएर होला यहाँकोहरू कति कुराहरू दबाई दिनु पनि के के कुराहरू अब आफ्नो जागिर जान्छ कि भन्ने हुन्छ नि, त्यो कुराले गर्दा पनि हो कि।
हो।
अनि अहिले चाहिँ भन्नाले के काम चाहिँ राम्रै भइरहेछ कहाँ?
काम त छैन नि त यहाँ, अहिले काम छोडिसकेको नि मैले।
त्यो काम छोडिदिनै दिनुभयो?
हजुर, म नेपाल गएर मलाई त्यो कामले अब भने नि म ढिलो भएँ नि त, एफेक्ट गरेँ नि त, फोर्सली रिजाइन जस्तो टाइपको भयो क्या दाइ मेरो।
भयो।
अनि रिजाइन गरेँ, अनि अहिले चाहिँ म आएको एक अस्ति 1 मन्थ भयो आएको, कामसाम खोजेर गर्छु भनेर आएको एकचोटि। सोचेको जस्तो भएन हौ दाइ।
के काम हुन्छ होला?
अलिक बसेँ भने त हुन त हुन्छ, त्यस्तो हुँदै नहुने त इम्पोसिबल त केही पनि छैन।
अँ होइन, एक्ज्याक्टली। तपाईँ अब राम्ररी एक्सपिरियन्स भएको मान्छे यत्रो होइन।
अँ हजुर हजुर, दुबई बस्ने अलिक मन लागेन हौ दाइ। अस्ति 6 मन्थ नेपाल बसेर आएको नि त म, त्यो ड्युरेसनमा चाहिँ दुबईलाई एकदम मिस गर्ने हुन्छ नि, मिस गर्ने, साथीहरूलाई मिस गर्ने, कहिलेकाहीँ घुमेको यताउता कतिवटा मेमोरिजहरू छ नि त, अनि त्यो चाहिँ मिस गर्थेँ एकदमै। त्यही अस्ति नै म त अब आउँदिनँ भन्ने सोचिसकेको थिएँ।
अस्ति नै।
हजुर, म 6 मन्थ त बसिसकेँ नि त नेपाल, अब आउँदिनँ भन्ने सोचिसकेको थिएँ। फेरि एकचोटि होइन, एकचोटि चान्स दिएर हेर्छु नि होइन, 2025मा बा केही राम्रो हुन्छ कि, म्याजिकल केही हुन्छ कि भनेर चाहिँ आएको हो आउन चाहिँ। तर बस्नै मन लागेन हौ दाइ।
है, कामहरू खोज्नु भएन है?
काम खोज्दै थिएँ दाइ, तर इन्टरभ्यूहरू पनि गरेको थिएँ, तर सोचे जस्तो भएन हौ। अनि फेरि त्यो रिस्क लिनु मन लागेन। अब फेरि मलाई त्यही हस्पिटलको बेडमा त्यही दबाई त्यही इन्जेक्सन गर्नु मन छैन दाइ।
तर त्यसपछि आएर त अलिक बिरामी भएको छैन नि?
छैन, अहिले त छैन। तर यहाँ आउनुभन्दा अलिकति अगाडि तिहारको बेलामा त ठ्याक्कै हस्पिटलाइज थिएँ नि म फेरि।
ए, अनि त्यो जुन अघि भन्नुभयो नि तपाईँलाई जस्तो अलिकति एन्जाइटी भयो, त्यो बेलामा, त्यो बेला चाहिँ कसरी आफू अलिकति त्यो कुराबाट चाहिँ बाहिर आउनु सक्नुभयो?
आफूले आफूलाई नै आफूले आफूलाई नै स्ट्रङ बनाएको, आफै सोच्दै कति त्यो पोजिटिभ कुराहरू सोचेँ, नेगेटिभ कुराहरू केही सोचिनँ।
है।
फोन चलाउँदै चलाएन, कोहीसँग बातै मारिनँ, फोनै बन्द, फोनै नचलाउने। फोन चलायो भने त्यहाँनिर कतिवटा ड्रामा देख्छ, त्यो रिल्स हेर्दै गयो झन् त्यो स्याड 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 देख्छ नि आफूले जुन जुन हेऱ्यो त्यही त्यही आउँछ नि त फिडमा।
आउँछ, एक्ज्याक्टली।
अनि त्यो आउँदै गएपछि झन् त्यो सोच्ने क्या, त्यो स्टोरी हाल्ने, गीत त्यस्तै सुन्ने हुन्छ नि, झन् डिमोटिभेट हुने, झन् मन दुख्ने, बरु फोनै नचला आनन्दै, फोन नचलाउने, कोहीसँग नबोल्ने, मन दुःख जति दुख रु एक्लै करा, म बिचमा जाने, एक्लै बस्ने, रुने ताइ त्यहाँनिर कराउने, एक्लै म जाने, आधा रातमा बिच जाने, ट्याक्सी चढेर रुने, एक्लै कराउने दाइ त्यहाँनिर भएभरको सब मनको भडास निकालिदिने। हो त्यस्तो गरेर गरेर आफै गयो मेरो।
है, आफूले कमाउनु।
मैले आफै फ्यालिदिएको, आफूले आफूलाई स्ट्रङ बनाएँ दाइ मैले, यस्तो होइन हुँदैन गर्नु।
कति मान्छे यो कुराबाट फेस भइरहेको छ नि त, मान्छेलाई थाहा छैन अब, अनि कति गाह्रो पनि भइरहेको हुन्छ यो मान्छेलाई होइन।
हो
तर तपाईँले आफूले आफूले यो कुराबाट पनि बाहिर निकाल्नु भएछ, एकदम मलाई पनि खुसी लाग्यो।
हजुर
तपाईँ म त हुन्छ नि यो यस्तो जुन तपाईँ अब मर्छु भन्ने त्यो सोचिसकेको त्यस्तो मान्छे आफूले, त्यही त मेन कुरा चाहिँ के हो भने आफूले आफूलाई स्ट्रङ बनाउनुपर्छ। जस्तो अघि हाम्रो ओम ब्रोले भन्नुभयो नि, जे कुरा पनि तपाईँले चाहनुभयो भने सबै युनिभर्सले पनि तपाईँलाई साथ दिन्छ भन्छ नि।
हजुर
तपाईँले उहाँले भन्नु बिरामी हुन्न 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 भने नि त्यो कुरा म स्ट्रङ छु भनेर तपाईँले आफूले आफूलाई मोटिभेट, आफूले आफूलाई त्यो कुरा नि 100% क्योर नहोला, तर पनि केही न केही तपाईँले हुन्छ नि 50% तपाईँलाई त्यो आँट, त्यो एउटा डक्टरले जस्तो तपाईँलाई अब यहाँको डक्टरले भनेर नेपालको डक्टरले भने जस्तो तपाईँलाई डक्टरले यताको डक्टरले ए यो भनेको भनेर तपाईँलाई मेन्टली त्यो प्रेसर परिरहेको थियो, तर नेपालको डक्टरले केही हुँदैन भने तपाईँ कति हौसला आयो भने त एउटा मान्छे एउटा सानो वर्डले पनि एक्ज्याक्टली हो, एउटा सानो वर्डले पनि कति फरक पऱ्यो नि त, धेरै कुरा फरक पऱ्यो नि तपाईँलाई आँट आयो हौसला, ए केही रहेन रहेछ भयो नि त होइन, त्यो कुरा धेरै फरक पर्दो रहेछ क्या।
हो अलिकति भए पनि होप आयो क्या दाइ। हजुर हो दाइ, हो हो हो
अनि
त्यही भएर मैले यहाँबाट रिस्क लिएर नै तिनीहरूले मलाई छुट्टीहरू पनि अप्रुभ गरेको थिएन नि त, म्यानेजरहरूले नि खोजिरहेको थियो नि त, किनभने अलरेडी म बिमारी भइरहेको थिएँ होइन, सिक लिभ लिइरहेको थिएँ नि त, काममा एफेक्ट गरिरहेको थियो अलरेडी, न्यु खोजिरहेको थियो नि त तिनीहरूले, यसले रिजाइन गरोस् जस्तो टाइपको भएको थियो नि त होइन। अनि मैले कस्तरी मिलाएर मेरो सबै रिपोर्टहरू देखाएर म गएको नि त। अनि त्यही गएको राम्रै भएछ।
ठिकै छ। एउटा मान्छेको सबैभन्दा ठुलो कुरो हेल्थ होइन, हेल्थ तपाईँ
म यहीँ बसिरहेको भए मेन्टल्ली यस्तो टर्चर क्या, आफूले आफूलाई कसले केही नभनेको होस्, आफै दिमागमा कुरा खेलाउने, सोच्ने, डिमोटिभेट हुने, मन दुख्ने, रुने, मर्छु जस्तो हुन्थ्यो। बा मर्थेँ पनि होला, त्यस्तो धेरै सोच्यो भने मान्छे मर्छ दाइ।
एक्ज्याक्टली। अनि भनेपछि अब कम्प्लिटली नेपाल जाने, नेपालमा I hope राम्रै हुन्छ होला होइन तपाईँलाई।
हजुर
हामी जस्तो मैले भने नेपालमा उहाँले अब डक्टरले, उहाँ स्पेसलिस्ट पनि हुन्छ, उहाँले सबै कुरा भनिदियो।
होपफुल्ली। हजुर दाइ।
अनि एटलिस्ट आफ्नै एउटा चाहिँ के हुँदो रहेछ भने अब यहाँको इन्भाइरोमेन्टहरू पनि जस्तो भने नि, अब यहाँ त्यो दिनरात त्यही धुलै, त्यही धुलो, यो धुलै घुमिरहेको छ, पानी अब नेपाल जस्तो पानी परेको भए पानी परेर त्यो धुलो पनि झर्छ ओर्छ।
ओ अन्त नि हो नि,
यहाँ हेर्नु, यहाँ धुलो यति धुलो हुन्छ कि घरमा रुममा, अनि हामी त्यही त इनहेल गरिरहेको छौँ सबै कुराहरू होइन। अनि नेपालको
सबै त्यही हो, नेचुरल केही छैन, सबै आर्टिफिसियल छ दाइ।
केही छैन, आर्टिफिसियल सबै, नाम अनि त्यो हुन्छ नि एयरहरू न केही छ।
हजुर
एटलिस्ट नेपालमा त राम्रो छ नि त, तपाईँलाई एउटा मेन्टली पनि पिस हुन्छ क्या।
हो, पिस चाहिँ एकदम पिस हुने दाइ, हो दाइ,
नेपालको चाहिँ त्यो चाहिँ एक्ज्याक्टली हो है, मेन्टली पनि त्यो तपाईँ त्यत्तिकै हुन्छ क्या।
हो छुट्टै खालके आनन्द आउँछ क्या, आफ्नो कन्ट्री भनेको आफ्नै कन्ट्री हो क्या दाइ।
एक्ज्याक्टली हो, त्यही त। अनि अलिकति एउटा बिचमा सोध्नु मन लाग्यो तपाईँलाई, जस्तै यहाँबाट छुट्टी जानुभयो भने तपाईँ नेपालमा चाहिँ काठमाडौँ जानुभयो कि इलाम जानुभयो कि भएन?
होइन, काठमाडौँ नै हो।
ए तपाईँ अहिलेसम्म इलाम जानुभएको छैन?
होइन होइन, गएँ नि अस्ति।
ए कहिले?
फर्स्टमा चाहिँ काठमाडौँमै गएर ट्रिटमेन्टहरू गराएँ, हस्पिटलहरू कुदिरहेको थिएँ नि त, यताउता बुझिरहेको थिएँ कुन चाहिँ डक्टर चाहिँ राम्रो होला। मेरो भाइले पनि बुझिदिरहेको थियो क्या उताबाट। एउटामा गएर अनि मैले भनेँ डक्टरले यसो भन्दैछ, होइन, भाइसँग सल्लाह गर्छु कि म जे पनि भाइलाई भन्छु आजकल चाहिँ, जे भन्दा पनि। अनि त्यसले नै एउटामा गएर यस्तो भनिरहेछ, अर्कोमा गएर हेर्न त भन्थ्यो कि त्यसले नै। म हेर्छु, रिसर्च गर्छु, यो डक्टर अलिकति राम्रो देखेँ मैले होइन, तेरो उयो रहेछ, त्यहाँ जा नि त भन्ने त्यसले नै उयो गर्थ्यो कि मलाई। अनि त्यहाँदेखि लास्टमा चाहिँ त्यो मेडिसिटीमा गराइरहेको थिएँ। त्यही भयो। अनि बिचमा त घर गएँ नि, दसैँ मनाएँ आफ्टर 5 इयर्स घरमा, रमाइलो भयो।
5 वर्षपछि हो इलाम गएको?
हजुर, 5 वर्षपछि।
5 वर्ष कि त्यो अझै त्यो तपाईँ नेपाल?
होइन, यहाँ बाहिर आउनुभन्दा अगाडि एकचोटि त गएको थिएँ घरमा।
त्यो इन बिट्विनमा त्यो पहिला केटासँग भेट भएन?
अँ, भएन दाइ।
कस्तो, I mean देख्दै देखेन कि कस्तो त्यो रोइन रहेछ त्यो केटाले?
देखेन, देखेन।
तर थाहा पाएको पाएन ऊ तिमी त्यहाँ आएको छ भनेर?
म आएको छ भनेर त थाहा पायो होला अभियसली, किनभने हामी त एउटै ठाउँको हो क्या, नजिकैको हो क्या, थाहा पायो होला।
तर कहिले त्यस्तो केही गरेन?
अँ, उसले पनि अहिले मेरो लाइफमा कहिले पनि त्यस्तो इन्टरफियर गर्ने त्यस्तो केही गर्दैन। अहिले त बुझ्यो, बुझ्छ होला सायद होइन, बुझ्छ होला। अब त्यो टाइम अब के भन्नु, रङ टाइमिङ होइन, रङ सबै कुरा उयो नै होला त अलिकति।
अलिकति सोध्नु मलाई, अनि दुबई आएर कहिले कोहीसँग हुन्छ नि माया लभहरू कोही परेन?
दुबई आएर पढ्न चाहिँ परेको थिएँ, तर दुबईकै मान्छेसँग चाहिँ होइन।
ए, नेपालकै?
होइन, तर ऊ चाहिँ बाहिरै अर्कै कन्ट्रीमा छ। हाम्रो चाहिँ फोनमै लङ डिस्टेन्स रिलेसनसिप भएको हो होइन। मेरो लाइफमा लभ भन्ने कुरा फाप्दैन हुँदै मलाई।
त्यो पनि भएन? उहाँसँग भेट पनि भएन?
भेट पनि भएन, यत्तिकै फोनमै कुरा गऱ्यो, फोनमै छुट्यो।
के भएर त्यो चाहिँ?
हाम्रो त कति दुबई आएको 4 वर्ष भयो होला उसँग रिलेसनमा भएको थियो। अस्ति भर्खर म नेपाल जानुभन्दा अगाडि छुटेको।
के भएर?
अब केटा चाहिँ कस्तो भन्नु, एकदम बुझ्ने, माया गर्ने मलाई होइन, जे कुरामा मोटिभेट गर्ने, साथ दिने, हेल्पफुल एकदम के म्याच्योर्ड क्या केटा चाहिँ, राम्रो राम्रो छ ऊ चाहिँ एकदमै, तर सिचुएसनले गर्दा छुट्टिनु पऱ्यो।
कस्तो भन्नाले?
ऊ चाहिँ युएसमा छ। अनि ऊ घर आउने नमिल्ने, म जानै नसक्ने त्यस्तो भयो क्या। अनि उसले मेरो लागि तिम्रो लाइफ रन नगर, मलाई नपर्ख, यस्तो राम्रो लाइफ उयो नगर, कोही राम्रो भेट्यो भने उयो गऱ्यो भने जाऊ, म चाहिँ उसलाई पर्खिन्छु भनेको क्या। मैले भनेँ नि त, म माया गरेपछि म एकदम डेडिकेटेड छु, 10 वर्ष भए पनि पर्खिन्छु म तिमीलाई भनेको।
अनि त्यस्तो तपाईँले पर्खिन्छु भन्दा के भन्यो उसले? के भन्छ नि?
नपर्ख भन्यो, नपर्ख भनेपछि त बुझ्नु पऱ्यो नि त, नपर्ख भन्नु। अब उसकोबाट पनि पोजिटिभ आयो भने त हाम्रो हुन्छ नै, ठिकै छ, पर्ख नि त यति होइन, पर्खिनु सक्छ भने why not, एक न एक दिन त त्यस्तो हुन्छ नि होइन दाइ।
एक्ज्याक्टली। यदि माया गरेको हो भने त होइन, माया गरे तिमीलाई उसले पनि मनबाटै माया गरेको भने होइन, जस्तो तिमीले त्यो कुरा देखाइरहेको छौ भने उसले पनि त त्यो कुरा देखाउन सक्छ नि त।
मैले एकदम उसलाई होइन उ त्यो गरिरहेको छु।
ल 2-4 वर्ष पनि होला, आउनु त आउँछ नि त, हुन्छ नि त, आउनुपर्छ नि काट।
आउँछ, एक न एक दिन त आउँछ नि घरमा, जो पनि आउँछ नि होइन। मैले त उसलाई भनेको छु मोर देन 10 इयर्स चाहिँ पर्खिनु सक्छु म, लाइफ टाइम पर्खिन्छु तिमीलाई भनेको। नपर्ख भनेपछि त बुझ्नु पऱ्यो नि त, नपर्ख भन्यो उसले।
त्यो भन्ने बित्तिकै तपाईँले छोडिदिनु भयो त्यसपछि के कस्तो?
टोटल्ली त मैले छोडिनँ, म माया गर्ने मान्छेलाई हतपत म पनि छोड्दिनँ, चान्स दिन्छु उसलाई, हेर्छु क्या दाइ, हेर्छु जबसम्म मेरो मनले चित्त बुझ्दैन नि है यो मान्छेलाई छोड्छु म भन्ने टाइपको हुँदैन नि, तबसम्म म छोड्दिनँ क्या दाइ। उसले चाहे मलाई माया गरेको होस् नगरेको होस्, म त गर्छु नि त, मैले त उसलाई मनदेखि माया गरेको मान्छे हो नि त, म छोड्नु सक्दिनँ दाइ, हतपत मान्छेलाई छोड्नु सक्दिनँ। छोडिनँ मैले कति, त्यही पनि मलाई उसलाई कति सम्झाएर घरमा राखिरहेको थिएँ क्या। एकतर्फबाट मात्रै पनि हुँदैन रहेछ नि त, माया भनेको दुईतर्फबाटै बराबर हुनु पऱ्यो नि त। तपाईँलाई त्यो मान्छेसँग हुनु छ भने तपाईँले जसरी पनि क्या दाइ, जताबाट अफर्ट लगाएर जे गरेर भए पनि तपाईँसँग आउँछ नि त त्यो मान्छे, हो कि भन्नु त।
एक्ज्याक्टली।
जसरी म यो केटीसँग गर्छु, मेरो लाइफ यो केटीसँग राम्रो बित्छ भन्यो भने त्यो केटाले जसरी पनि गर्छ क्या दाइ, जसरी पनि गर्छ।
राइट।
इभन के भन्नु, हल्का कास्टको पनि प्रब्लम भयो होइन, त्यही भएर म आमाले मान्दैन जस्तो टाइपको धेरैवटा कुराहरू देखाउने जस्तो त्यस्तो पनि भयो दाइ।
त्यसपछि तपाईँले पनि छोडिदिनु भयो?
ऊ चाहिँ गुरुङ हो कि, गुरुङहरूको अलिक मान्दैन, गुरुङै ल्याउनुपर्छ जस्तो खालको,
उसले पनि त्यस्तो कुराहरू पनि गर्न थाल्यो?
आमाले अलिक मान्दैन कि जस्तो।
I mean मेरो विचारमा अब थिएन पनि होला, अनि एक्सक्युजेसहरू अब हुन्छ नि, त्यो
त्यही त भन्दैछु त, तपाईँलाई त्यो मान्छेसँग हुनु छैन भने त्यहाँ हजारौँवटा उयो हुन्छ क्या, एक्सक्युजेस रिजनहरू हुन्छ क्या दाइ।
रिजनहरू बनाउनु थाल्यो।
तपाईँलाई त्यो मान्छेसँग हुनु छ भने तपाईँ जेसुकै होस्, तपाईँको पास्ट लाइफमा जेसुकै भएको होस्, तपाईँको कि कास्ट जुनसुकै होस्, जेसुकै भएको होस्, उसले त्यो मान्छेलाई एक्सेप्ट गर्छ क्या, एक्सेप्ट गर्छ।
तपाईँले जे एक्ज्याक्टली हो, डजन्ट म्याटर। एक्ज्याक्टली।
तपाईँले त्यो मान्छेसँग लाइफ बिताउनु छ, यो केटी मेरो लागि ठिक छ, यो त्यो केटीसँग मेरो लाइफ बित्छ भन्यो भने त्यो केटाले तपाईँको लागि जे पनि गर्छ दाइ।
हो नि, त्यो चाहिँ हो।
त्यो अब हुनै छैन भने त्यहाँनिर धेरै रिजन हुन्छ दाइ।
आमाले मान्दैन, कास्टको प्रब्लम, धेरै वर्ष म पर्खाउन सक्दिनँ, तिम्रो लाइफ राम्रो गर, जाऊ तिमी राम्रो केटासँग भनेपछि त
के गर्नु?
बुझ्नु पऱ्यो।
त्यसपछि त्यो पनि छुट्यो।
अस्ति म नेपाल जानुभन्दा अगाडि छुटेको हाम्रो।
त्यो भएर जोन चामलिङको गीतले टच गरेको हो।
हो दाइ, एकदम टच गर्छ मलाई जोन चामलिङले चाहिँ। मायामा एकदम के भन्नु, धेरैवटा बोयफ्रेन्ड पनि थिएन होइन, त्यही होला बोयफ्रेन्ड चाहिँ, तर पनि माया गरेँ, एकदम डेडिकेट भएर माया गरेँ होइन। माया गरेपछि खतरा माया गर्ने हो त्यही हो दाइ।
जोनको प्रोग्राम हेर्नु जानुभयो अस्ति?
यहाँ त थिइनँ नि त म, उता नेपालमा चाहिँ हेरेँ, बौद्धमा हेरेँ मैले, बौद्धमा हेरेँ।
ए नेपालै थियो? ए अनि गीत पनि गाउनु भन्छ, गाउँछु भन्दै हुन्थ्यो, गीत सुन्नु होला है अब चाहिँ।
गीत गाउनु त अलिक खै, गाउनु चाहिँ गाउँछु, तर त्यस्तो राम्रो चाहिँ गाउँदिनँ।
ठिकै, ए मन यस्तो नि त, आफूलाई गुनगुनाउनु मन परेको गीत गाउनु स्वरै राम्रो हुनुपर्छ भने छैन नि त, होइन?
त्यो त ट्रोल बनाउला मान्छेले भनेर,
बनाउँदैन बनाउँदैन सुन्दै।
ट्रोल राइमाले त फेरि यस्तो गीत गायो भनेर ट्रोल बनाइदिएला।
ए त्यो साँच्चै अलिकति सोध्नु मन लाग्यो यार, नाम चाहिँ साँच्चीकै राईमा चाहिँ के हो खास चाहिँ?
ए मेरो खास रियल नेम चाहिँ सुम्निमा राई हो होइन।
नामै राइमा हो कि त्यो?
मेरो घरमा स्कुलमा सबैले सुम्निमा नै भनेर चिन्छ। तर यो चाहिँ मैले पछि राखेको, राई भएर चाहिँ मैले राईमा राखेको क्या दाइ, त्यो टाइटल बनाएको हो क्या, मैले आफै बनाएको हो क्या।
ए ए राई हो अब चाहिँ।
म राई हो, होइन होइन, म चामलिङ राई हो कि हजुर।
ए म त अघि लिम्बू सोचिरहेको र चामलिङ।
अनि त्यही भएर राईमा राखेको क्या। अनि पर यतातिरको सबै साथीहरूले चाहिँ सबैले राईमै भनेर चिन्छ, फेरि सुम्निमा चाहिँ भन्यो भने चिन्दैन फेरि त्यस्तो।
ए सुम्निया पारवाङ।
हजुर, पारवाङ चाहिँ छैन है, तर पारवाङ भेटेकै छुइनँ मेरो लाइफमा त।
पारवाङ भनेपछि के हो?
पारवाङ भन्ने हाम्रो सुम्निमा र पारवाङ भनेको चाहिँ एउटा हजुर जोडी हो नि।
ए जोडी हो? ए सुम्निया पारवाङ भनेको
हजुर त्यही हो, जोडी हो नि हाम्रो राई हो, सेम हो सेम हो।
मुना मदन भने जस्तै। ए राईको चाहिँ सुम्निया पारवाङ भनेको चाहिँ मुना मदन जस्ता।
हजुर हजुर, किङ एन्ड क्विनहरू जस्तो हो के।
ए अनि के गीत सुनिदिउँ त अब जोनको एउटा गीत सुन्नु मलाई कति कुन के कुन जुन सबै मनपर्ने ल गीत।
त्यो हुन्छ, जुनै गीत गाए हुन्छ। मलाई मनपर्ने त जोन चामलिङको त सबै गीत मनपर्छ, सबै गीत मनपर्छ। एउटा चाहिँ एकदम धेरै मनपर्छ,
कुन चाहिँ सुनिदिउँ न त ल।
त्यही के गरौँ भन्ने। सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त हो नि, मनै त मनै त हो। त्यति नै त।
राम्रो छ त है, मिठो छ है, शब्दहरू खतरा हुन्छ है त्यसकोमा, एकदम कस्तो फिल गरेर गाउँछ क्या है।
खतरा छ दाइ। यो सक्दिनँ कि भुल्न तिमीलाई भन्नेहरू छ नि, एकदम मन छुन्छ दाइ। त्यो गीत चाहिँ मेरै लागि बनाइदिएको, thank you so much John Chamling भन्छु
है।
हजुर।
अनि जिन्दगीमा हुन्छ नि धेरै रोएको मोमेन्ट छ, एकदमै आफूलाई चित्त दुखेर हुन्छ नि रोएको त्यस्तो मोमेन्टहरू छ।
धेरैचोटि रोक्छु दाइ चित्त दुखेर,
सबैभन्दा एकदमै हुन्छ नि कुन कुरा चाहिँ चित्त दुखेको थियो जुन टाइममा चाहिँ रुनुभयो
त्यही आफूले नसोचेको भएर यही हो लाइफमा हल्का फेलर टाइपको भएर, अनि यो लभ लाइफमा एकदम के भन्नु आफूले गरेको जस्तो के भन्नु इन रिटर्नमा सेम त्यस्तै माया नपाएर होला दाइ।
त्यही कुराले चित्त दुखाएको छ। यदि तपाईँलाई हुन्छ नि लाइफमा यदि भगवान्ले हुन्छ नि ओके कुनै भगवान्ले आएर प्रकट भएर ओके तेरो के विस छ होइन, तेरो म पुरा गरिदिन्छु भन्यो भने चाहिँ त्यो भगवान्ले के माग्न चाहनुहुन्छ, या आफ्नो लागि या अरूको लागि कसैको लागि होस्, के के विस गर्न चाहनुहुन्छ?
म चाहिँ त्यही हो, मेरो हेल्थ चाहिँ राम्रो भइदियोस्, अरू कुरा त हेल्थ राम्रो भयो भने त अरू सबै कुरा गर्नु सकिहालिन्छ नि। सबैभन्दा ठुलो कुरा चाहिँ मलाई अहिले हेल्थ लाग्छ क्या दाइ। हेल्थले गर्दाखेरि धेरै डिफ्रेन्ट हुँदो रहेछ, धेरै फरक पर्दो रहेछ कि। त्यही भएर हेल्थ चाहिँ राम्रो भइदियोस्, बिमारी नहोइदियोस्, दबाई खानु नपरोस्, अरू त गर्नु सकिन्छ दाइ।
है त्यो
इम्पोसिबल केही पनि छैन, सबै गर्नु सक्छ दाइ।
मान्छेको जीवनमा हुन्छ नि हेल्थ कतिको इम्पोर्टेन्ट रहेछ, स्वास्थ्य रहनु कति इम्पोर्टेन्ट रहेछ लाग्यो अहिले?
सबैभन्दा इम्पोर्टेन्ट नै हेल्थ हो। हेल्थ छ भने तपाईँले पैसा पनि कमाउन सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ। तपाईँको हेल्थै छैन भने के गर्नु दाइ? पैसा टन्नै छ र पनि क्यान्सर लागेर मान्छे मरिरहेको छ, किडनी फेल भइरहेको छ, डायलिसिस गरेर पनि त्यत्रो पैसा खर्च गरेर पनि मान्छे मरिरहेको छ।
पैसा चाहिँ केही पनि होइन कि, हेल्थ चाहिँ इम्पोर्टेन्ट हो। तपाईँको हेल्थै छ भने जे पनि हुन्छ दाइ। तपाईँ हेल्दी लाइफ छ भने पैसा पनि कमाउँछ, सबै कुरा हुन्छ दाइ।
एट the same time सोधेँ, पैसा चाहिँ पैसाको इम्पोर्टेन्स चाहिँ कति हुँदो रहेछ लाइफमा, जिन्दगीमा?
पैसाको इम्पोर्टेन्ट पनि त्यत्तिकै हो फेरि, त्यसको पनि डेफिनेसन गर्नै गाह्रो क्या दाइ। पैसा बिना फेरि केही नै हुँदैन नि त। मान्छेहरू बाहिर किन आइरहेको छ, दुःख किन गरिरहेको छ, भारी किन बोकिरहेको छ? यहाँनिर कन्स्ट्रक्सन साइटतिर मान्छेहरू कस्तो दुःख गरिरहेको हुन्छ दाइ, कत्रो कत्रो बिल्डिङमा चढेर त्यत्रो रिस्क लिएर ज्यान फालेर कति स्यालेरी कमाउँछ होला उनीहरूले बिचरा। यत्रो घाममा दाइ त्यहाँनिर बाहिर त्यो उसमा रोडमा फुलहरू रोप्दै गरेको हुन्छ दाइ। त्यस्तोहरू देख्दाखेरि पैसा एकदम इम्पोर्टेन्ट हो दाइ।
है।
मलाई मेरो लागि चाहिँ माया र पैसामा के चुज गर्छस् भन्ने भने चाहिँ म पैसै चुज गर्छु आजकल त।
आजकल चाहिँ
अँ, पैसा नै हो, पैसा छ भने सबै कुरा हुन्छ।
यदि
एटलिस्ट होइन, ब्रेकअप हुँदाखेरि पनि एकदम खतरा धनी बोयफ्रेन्ड होस् क्या होइन, धनी बोयफ्रेन्ड होस्, मान्छेले जज गर्छ होला मलाई, धनी होस् तर रुँदाखेरि पनि एकदम खतरा क्या लग्जरी ठाउँमा अलिक मजाले रुन पाऊँ क्या दाइ। त्यो एक्लै त्यो गुवाचे जस्तो त्यो बिचतिर गएर कार ओठ कोठा थुनेर होइन पुरा अँध्यारोमा रुनुभन्दा त बरु मजाले रुने क्या। एटलिस्ट पैसा त छ आफूसँग, लग्जरी ठाउँमा जाने, मजाले स्याम्पेन पिउँदै क्या, छोडे नि के मतलब भएन भने।
रुने।
आजकल त मलाई त्यस्तो चिल चिल पारामा क्या गए पनि यसले राम्रैसँग छोड्यो नि त मलाई टाइपको क्या, खुसी नै दिएर छोड्यो नि त, छोड्यो पनि ठिकै छ भन्ने खालके होस् क्या दाइ।
चिलमा रुने।
दुःख दाइ आफ्नो मनलाई भक्कु दुखाएको छ होइन, रुको छ होइन, पेन दिएको छ, के पाउँछ दाइ लास्टमा? केही पाउँदैन। लाइफ जति छ त्यति जिउनै पऱ्यो जसरी भए पनि होइन।
त्यही।
जति दुःख गरेर हुन्छ कि रुएर हुन्छ कि नखाई नखाई हुन्छ कि जिउनै पऱ्यो जसरी पनि होइन। त्यही हो, पैसै ठुलो हो दाइ।
यदि तपाईँ आफूलाई हुन्छ नि, यदि back to like 5 to 10 years back गएर म चाहिँ जिन्दगीबाट चाहिँ यो कुरा चाहिँ म अहिले हटाउन चाहन्छु भनेर यदि भन्यो भने के कुरालाई चाहिँ तपाईँ त्यो तपाईँको जीवनबाट त्यो कुरालाई चाहिँ कहिले नसम्झिने गरी मेटाउन चाहनुहुन्छ?
त्यही मेरो पास्टको कुरा, त्यही बोयफ्रेन्डको कुरा।
जुन पहिलाको?
हजुर, उसँग भेटै नभएको भए हुन्थ्यो, उसँग मेरो केही नभएको भए हुन्थ्यो, रिलेसनै नभएको भए, केही उसलाई नभेटेको भए बरुभन्दा म आज अर्कै ठाउँमा हुन्थ्यो होला, के गर्दै हुन्थ्यो होला, अलिकति मेरो लाइफ राम्रै हुन्थ्यो होला, अलिक राम्रै ठाउँमा हुन्थ्यो होला नि, के गर्दै हुन्थ्यो होला। बिहा नै गरेको भए पनि अलिक राम्रै केटासँग हुन्थ्यो होला, रिलेसनमै भएको भए पनि राम्रै केटा हुन्थ्यो होला जस्तो त्यो कुरालाई चाहिँ रिमुभ गर्नु मन लाग्छ।
सो त्यो कुरा सधैँ रिग्रेट गर्छ?
अलवेज हिट गर्छ एकदम धेरै।
है।
तर म मुभ अन चाहिँ टोटल्ली नै भइसकेको छु। तर पनि अब सोध्यो भने चाहिँ कसले के भन्यो भने चाहिँ तिम्रो लाइफको सबैभन्दा ठुलो रिग्रेट, त्यो मेटाउनु पर्न चाहने कुरा चाहिँ के हो भने त्यही हो मेरो चाहिँ।
कति बज्यो? 8 बज्न आँटेछ। अनि हुन्छ नि, जीवनमा दुबईमा आएर के लाग्छ, केही कुरा पाएँ या केही कुरा गुमाएँ जस्तो लाग्छ दुबई आइसकेर?
दुबई आइसकेर पाउन त धेरै कुरा पाएँ, गुमाउनु पनि गुमाएँ।
के कुरा गुमाएँ?
के कुरा गुमाएँ भन्नु, समय गुमाएँ होला नि, टाइम गुमाएँ होला।
तर त्यो बापत केही पाउनु होला नि त, पैसाहरू कति कमाउनु भयो?
पैसा त कमाएन त मैले, कमाएन, कहिले पनि कमाएन पैसा।
किन
मलाई यो हेल्थले साथ नदिएपछि पैसा त
है?
मैले अघि भनेँ नि, हेल्थ छ भने सबै हुन्छ, हेल्थै छैन भने हुँदैन दाइ। म के गर्छु भनेर सोचिरहेको हुन्छु, अर्को महिना फ्याट्टै यस्तो भइदिन्छ, बिमारी भइदिन्छ।
है।
त्यही हो, आफूले आफूलाई नै खर्च गरेँ धेरै नै बिमारी भएर।
सबै एउटा कहिले लागेको थियो जीवनमा के एउटा मोटिभ, यहाँ आउनुभन्दा अगाडि हुन्छ नि एउटा मोटिभ थियो, म एउटा मेरो पैसाले एउटा राम्रो ठाउँमा घर किन्छु। अब एज अ नेपाली, हामी नेपाली भएर त्यो त रियालिटी हो नि त, जो पनि एउटा एउटा राम्रो घर बनाऊँ, बाबा आमालाई राखौँ भन्ने हुन्छ नि त। त्यस्तो मोटिभ केही थियो यो के थियो?
सबैको हुन्छ नि त्यस्तो त। एउटा राम्रो घर बनाउने म र भाइ मिलेर हल्का सानो बनाउँदैछौँ होला होइन, तर अहिले त टोटली I'm broke नि त। अहिले त यो टाइममा त मेरो काम पनि छैन, धेरै इफेक्ट गर्यो मलाई मेरो हेल्थले होइन। पहिला पहिला चाहिँ हेल्थ ठिकै हुँदाखेरि चाहिँ अलिअलि पठाउँथेँ पैसा, अनि यो हेल्थ एकदमै बिग्रिन थालेदेखि त यो 1 इयर त मलाई लास्टै गाह्रो भयो हौ दाइ।
है।
नो सेभिङ्स, सेभिङ्स भएको पनि सबै नै सक्यो।
सबै त्यो आफ्नै उयसमा।
हजुर, अस्ति काठमाडौँमा गएर 6 महिना बस्दा त टोटली सक्यो, टोटली I'm broke क्या त।
है।
हजुर, धेरै सक्यो। अलिअलि सेभिङ भएको पनि सबै नै सक्यो। काठमाडौँमा कति महँगो छ दाइ, थाहा छ तपाईँलाई?
त्यही त।
हस्पिटलहरू एकदम गएँ, एकदम महँगो हस्पिटल थियो कि त्यो, मेडिसिटी एकदम एक्सपेन्सिभ थियो।
अहिले आएर क्या यो यत्रो तपाईँ यति उमेर होइन, कति उमेर पनि I think धेरै कति भयो तपाईँ?
म त 31 भइसकेँ नि।
ए, तर पनि 21 जस्तो देख्छ त।
छैन, मलाई सबैले त्यस्तै भन्छ कि 25 26 भनेर गेस गर्छ कि, I wish भन्छु म चाहिँ होइन, तर होइन, एज त मेरो 31 भइसक्यो।
अनि यति उमेर भइसक्यो, I mean तपाईँले यहाँदेखि यहाँ त्यत्रो उमेर तपाईँले जीवनमा होइन माया गरेको मान्छे या विदेश आएर दुःख यति कुरा देख्नुभयो, अनि जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन एउटा सबैले भन्ने नै त्यही हो, स्ट्रगल फेस होइन, स्ट्रगल गर्नु पऱ्यो। के भन्नु, तपाईँले जान्नुभयो भने जीवन के हो भनेर यसलाई कसरी जिउने भन्नुभयो भने त्यो एकदम खुसीमा बित्छ क्या दाइ जीवन होइन, एकदम स्मुथली एकदम राम्रोसँग बित्छ। त्यसमा चाहिँ सबै कुरा हुनु पऱ्यो क्या, पैसा पनि हुनु पऱ्यो, साथीभाइ पनि हुनु पऱ्यो, आफ्नो पार्टनर पनि राम्रो हुनु पऱ्यो, आफ्नो फ्यामिली त छँदैछ, एकदम मजाले बित्छ क्या त्यो सबै कुरा भयो भने। त्यो छैन भने चाहिँ हुँदैन, गाह्रो छ नि जिन्दगी बिताउनु दाइ। जीवन छोटो छ, जीवन छोटो छ भन्छ होइन मान्छेहरूले, तर मलाई चाहिँ एकदम लामो लाग्छ त्यही, एकदम लामो लाग्छ मलाई त। लामो लाग्छ। म यो 30 इयर्स पुग्दा नै मैले धेरै नै जिसकेँ हुन्छ नि। मलाई त धेरै बाँच्नु भनेको 50 इयर्ससम्म मात्रै मन लाग्छ,
कति धन्नै बाँच्न मन लाग्छ?
50 वर्षसम्म मात्रै।
किन?
मलाई लाग्दैन हौ दाइ, त्यो धेरै बुढी बुढोहरू देख्छु नि, त्यत्रो बुढाबुढी भइन्जेलसम्म बाँच्नै मन लाग्दैन हौ दाइ मलाई। अब अहिलेकै उसमा कतिजनाहरू हेर्नु न, बुढाबुढी भएपछि हेपिदिने, आफ्नो बुढा मरेपछि बुढी मरेपछि वृद्ध आश्रममा लगेर राखिदिने त्यस्तोहरू हुन्छ नि, आफ्नो छोराछोरीले हेप्ने, बुहारीले हेप्ने, त्यस्तोहरूभन्दा बरु आफूले गर्नु सकिन्जेलसम्म कमाउने गर्ने रमाउने त्यस्तो हुन्छ नि, दुःखै नदिने उनीहरूलाई।
एक्ज्याक्टली। आफूले जस आफूले सकुन्जेल हुन्छ नि, अब आफ्नो दिशा पिसाब एटलिस्ट आफूले धोउन्जेलसम्म चाहिँ होइन।
त्यही हो, हो हो, त्यही भन्छु म, काम गर्नु सकिन्जेल गर्ने उयो गर्ने, त्यसपछि त मलाई ठिकै छ हौ, त्योभन्दा लामो लाइफ चाहिँदैन हौ दाइ मलाई त। मलाई अस्ति नै 30 इयर्स पुग्दै मलाई इनफ भइसक्यो जस्तो लागेको थियो क्या लाइफ।
त्यस्तो त भन्नु हुँदैन, एटलिस्ट स्टिल छ।
होइन, मलाई त त्यस्तो लाग्थ्यो क्या दाइ, इनफ भइसक्यो अब भयो, बाँचिस् तँ 30 इयर्ससम्म, देखिस् धेरै कुरा, धेरै गरिस्, भयो अब छोड्दे टाइपको भएको थियो नि त मलाई त, गिभअप गर्छु भएको थियो नि त मलाई त लाइफ, त्यही भएर।
तर त्यस अहिले अब राम्रो हुनुहुन्छ तपाईँ, त्यति पोजिटिभिटी छ तपाईँमा होइन, राम्रो होस् तपाईँको। अनि एउटा कुरा चाहिँ तपाईँलाई यो साथीहरूमा हुन्छ नि, तपाईँसँग एउटा हिडन ट्यालेन्ट के छ जो साथीहरूलाई थाहा छैन तपाईँको बारे? केही छ त? I mean साथीहरूलाई चाहिँ मैले नहुनु त्यस्तो छ केही हिडन ट्यालेन्ट या साथीहरूलाई अब जस्तो के सम्झना भन्नुभयो साथी, उसलाई पनि थाहा नभएको कुरा के छ?
हिडन ट्यालेन्ट छ्या, सबै थाहा छ हौ त्यसलाई त, सबै थाहा छ, कसरी केही नुक्दै नुक्दैन त्यसको र मेरो बिचमा त। म फेरि एकदम स्ट्रेट फरवर्ड मान्छे हो क्या दाइ, जेसुकै रिस उठे पनि जे भने मुखमा प्याच्च बोलिदिने, अनि अर्को मान्छे पनि सेम होस् भन्छु क्या म चाहिँ, तर त्यस्तो मान्छे हुँदैन नि त दाइ त्यो। अनि त्यो मैले बोलेकोहरू कति मन पर्दैन क्या, इभन साथीलाई मन पर्दैन क्या त्यस्तो। मेरो चाहिँ मनमा राख्दै राख्दिनँ, सक्दिनँ राख्नु।
अनि मुभीहरू कतिको हेर्नुहुन्छ?
मुभी चाहिँ पहिला पहिला चाहिँ पुरा हेर्थेँ हौ, लभ स्टोरी मुभीहरू हुन्छ नि पहिला 90s मुभीहरू होइन, शिल्पा सेट्टीहरू अक्षय कुमारहरू खेलेको मुभीहरू पुरा हेर्थेँ दाइ। अहिले त मुभीहरू हेर्नै अल्छी लाग्छ हौ दाइ। हटिसकेको मबाट रोमान्सहरू गर्ने हुन्छ नि, त्यो रोमान्टिक कुराहरू सोच्नेहरू हुन्छ नि। भ्यालेन्टाइन आउँछ भन्छ, कुनै के बोयफ्रेन्डसँग डेट जान्छु भन्छ होइन, साथीहरू बुके लिएर आउँछ होइन, बोयफ्रेन्ड दिएको भन्छ, छैन मेरो लाइफमा त्यस्तो।
को अलिकति को मन कोही छ मन पर्ने नेपाली मुभी इन्डस्ट्रीमा अब हुन्छ नि, को हिरो मनपर्छ अलिक?
हिरो मलाई अनमोल केसी।
एकदम मनपर्छ है।
त्यस्तो त अब नेपाली मुभीहरू त्यस्तो त उयो गर्दिनँ, तर अनमोल केसी चाहिँ क्युट टाइपको लाग्छ।
तर
उसको एक्टिङहरू चाहिँ त्यस्तो छैन होइन, तर अलिकति क्युट खालके लाग्छ ऊ चाहिँ। अनि धीरज मगर मनपर्छ।
ए, यदि धीरज मगर या अनमोल केसीमा चुज गर्नुपर्ने कसलाई चुज गर्नुहुन्छ?
अनमोल केसी नै गर्छु।
केटी हिरोइनीमा चाहिँ को मनपर्छ?
हिरोइनमा त आना शर्मा
आना शर्मा राम्रो लाग्छ।
राम्रै लाग्छ।
अनि अहिलेको नेपाली ब्यान्डहरूमा आउँछ नि, आर्टिस्टहरूमा चाहिँ सबभन्दा मनपर्छ
सबभन्दा मनपर्ने त जोन चामलिङ हो।
अनि खतरा लाग्छ।
जस्तो त्यो मान्छेहरूले सोध्छ नि पैसा के हो पैसा के हो भन्ने सोध्छ नि, पैसा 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 भन्छ नि मान्छेले, त्यस्तै हो म पनि जोन चामलिङ जोन चामलिङ जोन चामलिङ हो। जतिवटै अप्सन दिनुभयो भने जोन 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 भन्छु कि म, नछोड्ने।
जोन जोन चाहिँ नछोड्ने, त्यस्तो जोन जोन त्यस्तो भइसकेको छ है।
I mean उसले गीत गाएको भने नि गीतहरू एभ्री वर्ड चाहिँ मेरो लागि हो जस्तो लाग्छ क्या दाइ मलाई। गीतले एकदम मन छुन्छ मलाई।
अनि यति त सोधिहालेँ होइन। अनि अलिकति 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 तपाईँको यो हुन्छ नि अलिकति अलिकति फेरि ब्याक गएँ, तपाईँको हार्डेस्ट टाइम त्यो हुन्छ नि एकदम नराम्रो टाइम कुन थियो अनि कसरी त्योबाट चाहिँ बाहिर आफूले आफूलाई निकाल्न सक्नुभयो?
हार्डेस्ट टाइम त त्यही हो, मैले काठमाडौँमा स्ट्रगल गरेको टाइमहरू। साथीले पनि हेप्दियो क्या मलाई, किनभने यसले तैँले यस्तो फ्यामिलीलाई छोडेर आएको छस् होइन, यस्तो गरेको छस्, तँ निस्केर गइहाल मेरो रुमबाट,
त्यो बेला है त्यस्तो भन्ने डाइरेक्ट
तँ निस्केर गइहाल मेरो रुमबाट, बस्नु पर्दैन यहाँनिर भन्ने मलाई डाइरेक्ट साथीले त्यस्तो भन्ने। सँगै पढेको त्यत्रो वर्ष साथीले मलाई त्यस्तो, म त उसलाई ट्रस्ट गरेर गएको थिएँ नि त, तर उसले मलाई त्यो फेसमा मलाई उसले त्यस्तो गर्यो, त्यो कहिले पनि बिर्सिँदिनँ दाइ म।
है।
अनि त्यहाँदेखि मैले आफै खोजेर कोठाहरू खोजेर म बौद्धमा बसेँ दाइ। कुकुरले नपाउने दुःख पाएको थिएँ दाइ मैले काठमाडौँमा, कोही चिन्दिनँ दाइ, सबै नयाँ हो मेरो लागि भने नि मैले दुःख लास्ट दुःख गरेँ हौ दाइ मैले काठमाडौँमा, लास्ट दुःख गरेँ दाइ।
है। अनि यो त्यो भनेपछि तपाईँ दुबई भन्दा पनि नेपालमा धेरै स्ट्रगल गर्नुभयो। दुःख।
मैले भने नि यो मान्छेहरू 16, 17, 18को एजहरूमा कलेज लाइफहरूमा घुम्छ, फ्यामिलीसँग उयो गर्छ, बोयफ्रेन्ड बनाउँछ, साथी बनाउँछ, इन्जोय गर्ने बेला हो क्या दाइ त्यो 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 ठ्याक्कै त्यो इयरहरू भनेको इन्जोय गर्ने मोमेन्टहरू हो क्या दाइ।
एक्ज्याक्टली।
तर मेरो त्यस्तो केही पनि छैन क्या दाइ त्यो टाइमहरूमा, जुन टाइममा मैले इन्जोय गर्नु पर्थ्यो, घुम्नु पर्थ्यो, आफूले आफूलाई टाइम दिनु पर्थ्यो होइन, रमाइलो गर्नु पर्थ्यो, कति मेमोरिजहरू बनाउनु पर्थ्यो, मैले गर्नु पाएन नि त। त्यो चाहिँ मलाई एकदम दुःख लाग्छ क्या सम्झिँदाखेरि। त्यो टाइममा मैले गर्नु पाइनँ, आफूले आफूलाई हेर्नु पाइनँ। त्यही भएर म अहिले दाइ पैसा राख्दै राख्दिनँ क्या दाइ, पैसा आउँछ स्पेन्ड गरिदिन्छु क्या, यो मेरो हेल्थमा त गइ नै रहेछ, थाहा छैन नि त भोलिको दिनमा के हुन्छ, म यति वर्ष बाँच्छु भन्ने घमण्ड पनि गर्नु भएन मान्छे भएपछि।
एक्ज्याक्टली।
त्यति कुरा चाहिँ मैले बुझिसकेको छु होइन। त्यही भएर म जे मनपर्छ म किनिदिइहाल्छु। म त्यो टाइममा मैले रमाइलो गर्न नपाएको मोमेन्टहरू अहिले गर्छु म दाइ। एक्लै भए पनि घुम्न जान्छु, खान्छु, एक्सप्लोर गर्छु, लुगा लाउँछु, जुत्ता किन्छु, म सब गर्छु आफूले आफूलाई।
अनि टिकटकहरू पनि बनाउनुहुन्छ, टिकटकमा चाहिँ कतिको के कुराहरू फोकस गर्नुहुन्छ टिकटकमा? अलिक टिकटकमा पनि तपाईँ त फलोवर्स छ, के कुराहरूमा चाहिँ तपाईँ अलिकति दिनुहुन्छ? I mean अलिकति हुन्छ नि आफूमा एउटा यो कुराहरू चाहिँ म एउटा तपाईँ या मोटिभेट गर्ने खालको या फनी के कुराहरूलाई चाहिँ अलिकति म कन्टेन्टहरू बनाउनुहुन्छ टिकटकतिर चाहिँ?
म चाहिँ सानो सानो मिनी भ्लगहरू जस्तो टाइपको बनाउनु रहर लाग्छ होइन।
ए
अनि मलाई चाहिँ युट्युब च्यानलै खोलेर होइन एउटा भ्लगहरू बनाउनु मन लाग्थ्यो। त्यसमा चाहिँ खासै आइडिया भएन क्या मलाई, मेरो साथीहरू पनि त्यस्तो छैन। अनि गर्नु चाहिँ मन लाग्छ, तर त्यो युट्युबको चाहिँ मेरो त्यत्तिकै भइरहेछ क्या। मलाई त्यस्तो कन्टेन्ट क्रिएटहरू गर्नु मनपर्छ क्या, यो फुडहरूको मुकबाङ च्यालेन्जहरू भयो, डेली लाइफ भ्लगहरू बनाउनु मन लाग्छ क्या मलाई चाहिँ। अनि कहिलेकाहीँ टिकटकमा सानो सानो मिनी भ्लग बनाउँछु कता कता घुम्नु जाँदाखेरि। अनि धेरै त्यही हो, कहिलेकाहीँ एक्टिङ गरिदिन्छु, कहिले डान्स गरिदिन्छु, त्यस्तै गर्छु।
एक्टिङ पनि आउँछ?
हजुर,
के के एक्टिङ सबभन्दा अहिलेसम्म एक्टिङ गरेर के याद छ?
एक्टिङहरू त्यही कहिलेकाहीँ त्यो फनी फनी उयोहरू आउँछ नि भिडियोहरू, त्यसमै गर्ने हो।
गर्ने अहिले देखाउन सकिन्छ?
देखाउँ मलाई नदेखाउँ,
होइन,
हिडन ट्यालेन्टहरू सबै थाहा पाउँछ फेरि।
होइन, युट्युबहरू त्यस्तो गर्नु मन छ भने गरे पनि हुन्छ क्या। आफूले यही कुराहरूलाई, आफूले भोगेको कुराहरूलाई, त्यो कुराहरूलाई मान्छेले त्यो कुरा कति रिलेट गरिरहेको हुन्छ नि त, त्यो कुराहरू कति चाहिरहेको हुन्छ। अनि युट्युबहरू भनेको अहिले त एकदम राम्रो प्लेटफर्म पनि हो जस्तो लाग्छ क्या।
त्यही भएर
गर्नुपर्छ अब, यदि बोल्नु सकिन्छ, गर्नु सकिन्छ गर्दा पनि भयो क्या।
त्यही त मलाई कहिलेकाहीँ चाहिँ लाग्छ कि केही न केही त छ होला नि ममा, त्यही भएर त मान्छेले मलाई फलो गरिरहेको छ, मन पराइरहेको छ होइन।
एक्ज्याक्टली।
केही न केही त रहेछ नि त ममा, त्यसले पनि हल्का मोटिभेट गर्छ क्या दाइ मलाई। अनि होइन गर्नुपर्छ भने त्यही हो, मलाई युट्युबको चाहिँ त्यो हल्का त्यो उयो सरी त्यो भिडियोहरू उयो गर्नु नपाएर हो क्या दाइ।
एडिट गर्नु भन्नाले होइन, त्यत्तिकै हाल्दैन मान्छेहरू होइन, अहिले कतिको त्यति नर्मल हालेकै चलिरहेको छ, अर्ग्यानिकहरू कुरा चलाएर गर्ने क्या, गर्नुपर्छ, जति आउँछ त्यति गर्ने हो, बिस्तारै बिस्तारै सिकिन्छ।
हजुर। गर्छु गर्छु भनेको त एक वर्ष भइसक्यो दाइ, गरेकै छैन।
होइन गर्नुपर्छ, रोकिने अब टाइम छ, त्यो कुराले के भएर एडिट गर्नु पर्दैन, नर्मल।
खोकी लाग्यो।
त्यो कुराहरूलाई गर्दा पनि भयो। अब त्यस्तो मन लागेको कुराहरू त होइन, त्यो कुरा त्यति साह्रो पनि आफूलाई इच्छा लागेको कुरा चाहिँ गर्नुपर्छ नि, त्यो कुराले पछि गएर राम्रो हुन्छ भने के थाहा होइन, राम्रो नै हुनसक्छ नि त।
हेरौँ दाइ, अब गर्नुपर्छ होला।
ल ल, हामी धेरै कुरा गऱ्यो है।
हजुर।
एट लास्ट अब दुबई आएर तपाईँले केही नराम्रो कुराहरू अहिले हुन्छ नि, अब नेपालीहरू कति नेपालीहरूलाई सजेसन के दिन चाहनुहुन्छ दुबईमा?
सजेसन त के दिनु दाइ, अब सजेसन दियो भने यसले के कुरा गरेको भन्छ होइन, ट्रोल बनाइदिन्छ मलाई, त्यस्तो ट्रोलमा आउनु छैन दाइ। के भन्नु होइन, सबैले राम्रो गरिराख्नु भएको छ, आफ्नो आफ्नो काम ड्युटी गरिराख्नु भएको छ। अब धेरैले बिचरा कति धेरै मलाई त्यो सबैभन्दा धेरै माया लाग्ने भनेको त्यो कन्स्ट्रक्सन साइटमा काम गर्ने उनीहरूको लास्टै माया लाग्छ दाइ। अब के भन्नु, जे गरिराख्नु भएको छ राम्रै गरिराख्नु भएको छ, राम्रै गर्नु होला होइन। यति दुःख गरेर यहाँ खाडीमा आएर घाम पानी उयो नभनिकन होइन, नखाइ नखाइ फ्यामिलीलाई उयो गरिराख्नु भएको छ, हेल्प गरिराख्नु भएको छ, जे हुन्छ गरिराख्नु होला। अब पछि फ्युचरमा अब हाम्रो पनि नेपालमा केही भयो भने त आउनु परेन नि त बाहिर। त्यही हो, अरू के भन्नु।
अरू केही छ एट the last? अरू कुनै कुरा छुट्याएको?
यता लास्ट चाहिँ के भन्नु, thank you so much होइन मलाई बोलाउनु भएकोमा, त्यही हो।
धन्यवाद आइदिनु भयो।
Thank you so much दाइ, तपाईँलाई पनि thank you, मैले मनको कुरा सेयर गरेर खुसी लाग्यो।
ल ल, thank you बहिनी। ल ए एकछिन एकछिन म ब्याग दिन्छु अरे।
Thank you हस्।
पहिला हाम्रो नेपाल जाँदै हुन्छ, हाम्रो यो गफसपको एउटा ठ्याक्कै एउटै ब्याग बाँकी छ।
ए हो, ल thank you so much, म त लक्की परेछु, लास्ट परेछ नि।
ल यो bag ल गफसपको ब्याग।
ए हस्।
तपाईँ कहिले कतिसम्म बस्ने? यहाँ फुडको भाउचर पनि दिनुभएको छ, तपाईँ अब छुट्टीमै रहेछ। अब यो भाउचर पनि छ हाम्रो काष्ठमण्डपको।
हजुर, काष्ठमण्डपको? ए अँ, अस्ति भर्खर म गएको थिएँ,
है ल
एम्बियन्स खानेकुरा यस्तो बवाल थियो।
ल यो चाहिँ हाम्रो काष्ठमण्डपको टीको voucher हो।
ओ thank you.
अनि यो चाहिँ SK7को काष्ठमण्डप गइदिनु होला, खाइदिनु होला, एकदम राम्रो छ है, खानाहरू एकदम मिठो छ।
हस्, ओ म गइरहेको छु, दामी छ हजुर।
ए हो, एकदम राम्रो छ, रमाइलो है।
हस्, thank you so much, thank you दाइ, thank you.
ल thank you बहिनी, thank you.
हस्, कानै दुख्यो।